नहि, दोसर।
I just got here and I think I'm losing signal already. Hello? Can you hear me now?
के सारी।
Hello, hello, hello. सबैलाई welcome छ है हाम्रो क्लासमा, केमिस्ट्री क्लासमा। एकछिन है, 1-2 मिनट ल, त्यसपछि हामी के गरौँला भन्दाखेरि सबैजनाले के गर भन्दाखेरि आफ्नो रियल नेम राइट गर्नु है। त्यहाँ उसमा चाहिँ यो ओप्पो A5s भनेको छ है, के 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 भनेको छ होइन। सो सबैजनाले के गर्नु भन्दाखेरि रियल नेम चाहिँ लेख्नु है सबैजना। 88 जना भयो। यो मोबाइलको के के लेखाएको छौ? ल, सो अहिले चाहिँ कोही पनि नबोल है, किनभने मैले सबैलाई अनम्युट त अनम्युट गरिदिएको छु, तर कोही पनि नबोल्नु होइन। म यसो हल्का 1-2 मिनट होइन, म केही कुराहरू सोध्छु है, तिमीहरू कोही पनि नबोल्नु ल, कोही पनि नबोल है प्लिज। र हाम्रो क्लासेस, हाम्रो के अरे भेटघाट भनेको अलमोस्ट लाइक मैले 70 आवर्स लेखेँ तापनि सुन है, म तिमीलाई एउटा सरप्राइज भनिदिन्छु। सरप्राइज भनिदिन्छु। के सरप्राइज छ त भन्दाखेरि ध्यान दिनु सुन ल, होइन सरप्राइज हामी अन्तिममा भनौँला है, क्लासको लास्टमा भनौँला है, अहिले होइन, क्लासको लास्टमा भनौँला। सो म यसो हल्का मिलन ल, अजय यादवलाई म चाहिँ अनम्युट गर्दैछु। अजय यादव, कहाँबाट छौ अजय यादव?
हजुर सर।
म सर विराटनगरबाट।
विराटनगरबाट? ए ए ल ल, बाँकी सबैलाई, बाँकी अरू नबोल, म आफै बोलाउँछु है, तिमीहरू नबोल है, बाँकी नबोल नबोल।
हेलो, हजुर सर।
मिलन,
हजुर सर।
के अरे अब यिनीहरूलाई के प्रेजेन्टेसन दिने भोलिको, के अरे पर्सिको क्लासेसको लागि?
एकछिन यस्तो गर्नु सर, एकछिन तपाईँ अलिकति ओभरभ्यू भन्नु, अनि त्यसपछि म देखाइदिन्छु सर।
ए ल ल ल, हुन्छ हुन्छ। सो ध्यान दिएर सुन है सबैजना है। हाम्रो कतिजना भयो भने 88 जना भयो, अझ 6-7 जना बाँकी छ। अरू यता हाम्रो फेसबुकमा पनि हेरिरहेको रहेछ है। सुन, सो हाम्रो कस्तो हुन्छ भन्दाखेरि म तिमीलाई प्लान भनिदिइरहेको छु र म तिमीलाई हरेक के अरे 10-10 दिनदेखि 12-12 दिनको तिमीलाई म के गर्दै, मेरो फोटो हेर है, मेरो फोटो आएर त आउनुपर्ने हो। मिलन, एकचोटि सबैलाई फोटो के उ गर्छु, तिमी एउटा फोटो लिनु ल सबैको ल। सुन, सो म तिमीलाई रुटिनहरू 8-10 दिनको रुटिनहरू एकैचोटि तिमीलाई म दिइदिन्छु होइन। कहिले कहिले क्लासेस हुन्छ, हाम्रो त्यो ग्रुप बनाएको छौँ नि, त्यो ग्रुपमा म चाहिँ हालिदिन्छु। सो त्यो ग्रुपबाट चाहिँ 92 जना भइसक्यो, ठिक छ। सो हामी त्यो ग्रुपमा चाहिँ पोस्ट गरिदिन्छौँ। त्यो ग्रुपबाट चाहिँ के गर्ने भन्दाखेरि रुटिनबाट हामी क्लासेस गर्छौँ। र आज चाहिँ मैले तिमीलाई नर्मल जुम लिङ्क पठाएको हो के, आजको चाहिँ नर्मल जुम लिङ्क हो। म तिमीहरूलाई चाहिँ एउटा चाहिँ के अरे सुन है सबैजना, एउटा चाहिँ हामी लिङ्क पठाउँछौँ होइन। त्यो लिङ्कमा तिमीले के गर्ने हो भन्दाखेरि त्यो लिङ्कमा चाहिँ तिम्रो नाम, यो क्लास सकेपछि तिमीले एउटा लिङ्क पाउँछौ इमेलमा, सबैजनाले इमेलमा एउटा लिङ्क पाउँछौ। अनि त्यो लिङ्कमा तिमीले के गर्नु पर्यो भन्दाखेरि रजिस्ट्रेसन गर्नु पर्यो। तिमीले आफ्नो नाम लेख्नु पर्यो होइन, जे नाम हामीले जुन के अरे बुकिङ गर्दाखेरि टिपाएको छ नि त्यही नाम, अनि हामी सबैलाई चाहिँ उ गर्ने हो। त्यसपछि इमेल आइडी होला, इमेल आइडी होइन, त्यसपछि के त फोन नम्बर, तिनवटा गर्नु। अनि त्यो चाहिँ के अरे भरेर फेरि सबमिट गर्नु। अनि यताबाट हामी के गर्छौँ, अप्रुभल गर्छौँ। र यताबाट अप्रुभल भइसकेपछि तिम्रो इमेलमा एउटा फेरि एउटा लिङ्क आउँछ, क्लिक टु जोइन भनेर। त्यसपछि कन्टिन्यू त्यही लिङ्कलाई जोइन गरेर सधैँ त्यही क्लास हामी गर्ने हो, त्यो लिङ्कलाई जोइन गरेर गर्ने हो। आजको लिङ्क भनेको जुन आज हामीले लिङ्क पठाएको छौँ आजको क्लासको लागि मात्रै हो। नेक्स्ट क्लासेसको लागि तिमीलाई चाहिँ एउटा सानो फर्म भर्नु पर्यो, अनि त्यो फर्मबाट हामी के गर्छौँ, क्लासेसहरू गर्छौँ। र नोट्सहरू म तिमीलाई होइन, त्यो मैले चाहिँ यो फेसबुकमा जुन पोस्ट गरिदिइरहेको छु नि त्यसरी पोस्ट गरिदिन्छु, अथवा पिडिएफ बनाएर पनि राखिदिन्छु, त्यहाँबाट तिमीहरू चाहिँ डाउनलोड गरे नि हुन्छ कि। र अर्को कुरो चाहिँ इम्पोर्टेन्ट कुरो के भन्दाखेरि अलिकति सिरियस भएर पढ के। मेरो पनि एउटा चाहना के हो भन्दाखेरि जुन जुन टपिक मैले टच गरिरहेको छु नि, जुन जुन टपिक टच गरिरहेको छु, तिमीहरूभन्दा बढी मिहिनेत चाहिँ म गर्नेवाला छु कि तिमीहरूको लागि होइन, क्वेसन्सहरू प्र्याक्टिस गराउनेदेखि लिएर यो टपिकको लागि जुन 9वटा टपिक मैले ल्याएको छु, यो 9वटा टपिकको लागि तिम्रो टेन्सन छोडिदियो, अब त्यो चाहिँ अब मेरो जिम्मा भयो के। सो हाम्रो जुन 1.5-2 मिनट जुन टाइम हुन्छ नि, यो टाइमसम्ममा तिमी के गर भन्दाखेरि बाँकी टपिक्सहरू पढ के, जस्तो कि फिजिक्स बाँकी छ तिम्रो, बायोलोजी बाँकी छ, त्योहरू पढ। यो 9वटा टपिकको जिम्मा चाहिँ मलाई देऊ के, त्यो चाहिँ मेरो काम हो के। अरू टपिक भनेको सुन न, सुन, मैले चाहिँ खासमा एकैचोटि पुरै लन्च, यो कोर्सेस पुरै लन्च गर्नुको पछाडिको रिजन के हो भन्दाखेरि यो जाँचहरू कहिले हुन्छ के हुन्छ के थाहा छैन क्या। अहिले तिमीलाई एकैचोटि प्रमिस गरेर पुरै पढाइदिन्छु, मलाई फेरि अलिक टाइम लाग्छ। जसले मेरो क्लासेस ल्याएको छ उसलाई थाहा छ, मलाई चाहिँ अलिकता 1.5 गुणा 2 गुणा बढी टाइम लाग्छ कि, बिस्तारै नम्बर अफ क्वेसन्स टन्नै गराउँछु क्या म तिमीहरूलाई। सो अलिकता टाइम लाग्ने भएको कारणले के अरे म चाहिँ हाफ टपिक लिएको छु। यसपछिको जुन फेज 2 हुन्छ नि, फेज 2मा मेरो प्लानिङ के हो ध्यान दिनु सुन है। फेज 2मा मेरो प्लानिङ के हो भन्दाखेरि हाइड्रोकार्बनदेखि लिएर बायोमोलिक्युलसम्म, हाइड्रोकार्बनदेखि बायोमोलिक्युल्स, त्यसपछि electrochemistry, thermodynamics, chemical kinetics, mole concept र पी ब्लक, यति टपिक म कभर गर्छु। यति भएपछि अलमोस्ट लाइक तिम्रो सक्यो क्या त्यो केमिस्ट्री। थर्ड फेज हामी गरिराख्दैनौँ, थर्ड फेज गर्नु पऱ्यो म यसै कम्प्लिमेन्ट्री गरिदिउँला, दुई तिनवटा टपिक जुन बाँकी हुन्छ नि यसै गरिदिउँला कि। सो पहिला हामी यो टपिकलाई मजाले बिस्तारै ल्यान्डिङ गरौँ होइन, अनि त्यसपछि हामी के सेकेन्ड फेजतिर जाम्ला, सेकेन्ड फेजतिर जाम्ला है। र म फेरि भनिरहेको छु है, यो टपिक्सहरू जुन मैले अहिले 9वटा टपिक गराएको छु नि, त्यसको तिमी पढ्दा पनि नपढ के प्लिज। मैले जुन टपिकहरू अहिले जुन टच गरिरहेको छु यो टपिकलाई पढ्दा पनि नपढ होइन। हामी जसरी पढिरहेछौँ नि, आज जति पढ्यौँ भोलि जति पढ्यौँ, पेरियोडिक टेबल पी ब्लक होइन, पेरियोडिक टेबलमा पी ब्लक पर्दैन, पी ब्लक त छुट्टै टपिक हो नानीको, सृष्टिले लेखिरहेछ। पी ब्लकको त छुट्टै नाइट्रोजन फ्यामिली, बोरोन फ्यामिलीहरू के। पेरियोडिक टेबलमा पी ब्लक भनेको हल्का डेफिनेसन मात्र आउँछ कि। र हामीले पेरियोडिक टेबलमा पढ्ने भनेको एटोमिक साइज भयो होइन, के अरे आयोनिक रेडियस भयो, यिनीहरू चाहिँ डिटेलमा पढ्नेवाला छौँ कि। र हल्का मेन्डेलिभको बारेमा जेनरल इन्ट्रोडक्सन त्यो त नोटबाटै पढे भइहाल्छ होइन। र बिचबिचमा सुन है, बिचबिचमा हामी के गर्छौँ भन्दाखेरि हाम्रो जुन 9वटा टपिक छ त हामी गरि नै हाल्छौँ। र बिचबिचमा म कुनै कुनै दिन एउटा सानो सानो चाहिँ के गर्छु भन्दाखेरि सानो सानो टपिक, जस्तो कि मैले एटोमिक स्ट्रक्चर ल्याएको छैन नि त अहिले होइन, तर म कुनै दिन के गर्छु तिमीलाई एक्स्ट्रा क्लासेस क्वान्टम नम्बर भनेर गराइदिन्छु कि, जुन चाहिँ इम्पोर्टेन्ट टपिक छ नि क्वान्टम नम्बर। जस्तो कि मैले तिमीलाई मोल कन्सेप्टहरू ल्याएको छैन, सो म के गरिदिन्छु के अरे एलआर भने के त लिमिटिङ रिएजेन्टको क्वेसन्सहरू म गराउँछु, बेला बेलामा यस्तो क्वेसन्सहरू गरिराखेको हुन्छ कि, त्यसको तिमी टेन्सन लिइराख्नु पर्दैन क्या त्यसको। र अर्को मैले जुन अघि सरप्राइज भनेको थिएँ नि, सरप्राइज म सुनाइदिइरहेको छु तिमीलाई। सरप्राइज के हो भन्दाखेरि अन्तिममा सुनाऊँ कि अहिले सुनाऊँ, के लेखिरहेको छ? मेरो भनेको के भन्नु लेख्छ? अनि म फेरि भनिरहेको छु के, मेरो कुरो सुनाइ, म फेरि भनिरहेको छु एउटा कुरो होइन, अहिले म सुनाउँदिनँ, लास्टमा सुनाउँछु है। यो 9वटा टपिक्सको टेन्सन तिमीहरू प्लिज नल्याऊ के, त्यो मेरो टेन्सन हो के, त्यो कसरी राम्रो गर्ने भन्ने कुरो म फेरि भनिरहेको छु, त्यो मेरो टेन्सन हो। र के अरे यस्तो के, मैले चाहिँ जस्तो सोचेको थिएँ, मैले खासमा चाहिँ 30-40 जना होला, 30-40 जना पढाउँला, तर एकदम खतरा रेस्पोन्स आयो कि स्टुडेन्टहरूबाट। र मेरो यो ब्याच प्याक भइसक्यो हेर नि, तिमीहरू पार्टिसिपेन्ट हेर त्यहाँ होइन, 98 कतिजना 96 जना जति छन् होइन, बाँकी एक दुईजना फेसबुकमा हेरिरहेछन् कि। र सेकेन्ड ब्याच मैले स्टार्ट गरेँ, सेकेन्ड ब्याचमा पनि 26 जना भइसक्यो कि, 24देखि 26 जना भइसक्यो। र सेकेन्ड ब्याच मैले स्टार्ट गरिरहेको छु सेप्टेम्बर 12बाट स्टार्ट गरिरहेको छु कि, सेप्टेम्बर 12बाट होइन। सो दुईवटा ब्याचेस हुन्छ मेरो। र आज चाहिँ र जुन जुन टपिक यसमा चाहिँ कोही कोही स्टुडेन्ट मैले के देखाएको छु भन्दाखेरि मलाई पर्सनली धेरैले मेसेज पनि गराएछ कि यसमा, यो ब्याचेसको स्टुडेन्ट, सर मेरो त अलिक एकदमै विक छ, मलाई बेसिकबाट पढाइदिनु होला, धेरैले मेसेज गरिरहेको छ कि। र कोही कोही मैले पर्सनली चिनेको 5-7 जना छन् जुन चाहिँ सुपर ट्यालेन्ट पनि छ कि ग्रुपमा, यसमा सुपर ट्यालेन्ट के। तर म के गरिरहेको छु भन्दाखेरि म चाहिँ बेसिकबाटै लिएर जान्छु, सुरुबाट बेसिकबाट प्राइमरी कार्बन के हो, प्राइमरी हाइड्रोजन के हो, नोमेनक्लेचरको पनि एकदम सिम्पलबाट लिएर जान्छु र सिम्पलबाट लिएर गएर म माथि कम्प्लेक्ससम्म लिएर जान्छु कि। र म चाहिँ तिमीहरूलाई यो कति दिन कति आवर्स हुन्छ सुन, हाम्रो क्लासेस भनेको डेली होइन 1 घन्टा 15 मिनट क्लासेस हुन्छ र 15 मिनट हामी के लिन्छौँ, डाउट लिन्छौँ। र कसैलाई let suppose 1-2 दिन पढ्यौँ, डाउट लाग्यो, बुझेन भने म चाहिँ के गरिदिन्छु भन्दाखेरि बिहानको टाइममा होइन एक्स्ट्रा डिसिएस राख्छु, त्यो एक्स्ट्रा हुन्छ मेरो तर्फबाट। डिसिएस भनेको doubt clearing session, extra DCS राख्छु, डाउट क्लियरिङ सेसन। नर्मल यो क्लासेसमा त हामी पढिहाल्छौँ होइन, र त्यस पछाडि हामी चाहिँ 1 घन्टा 10-15 मिनट पढ्छौँ, त्यसपछि म स्टुडेन्टको डाउट लिन्छु। त्यो डाउट भनेको 15-20 मिनटसम्म म डाउट लिने गरेको हुन्छु र त्यो डाउटमा होइन यदि कसैको डाउट छैन भने उसले चाहिँ क्लास लिभ गरेर गयो हुन्छ, इन्डिभिजुअल स्टुडेन्टको डाउट लिन्छु। त्यो डाउट अब let suppose आधी घन्टासम्म गयो भने म आधी घन्टा कन्टिन्यूसम्म लिएर जान्छु कि डाउट, ठिक छ। सो त्यो टाइम डाउट लिने बेलामा हामी नयाँ कुरो पढ्दैनौँ, स्टुडेन्टको डाउट मात्रै क्लियर गर्ने हो। सो हाम्रो टपिकको सिक्वेन्स के हुन्छ भन्दाखेरि सुन, मैले चाहिँ हाम्रो टपिकको सिक्वेन्स के हुन्छ भन्दाखेरि म चाहिँ तिमीलाई पहिला नोमेनक्लेचर किन बेसिक टपिक हो कि, किन त्यो नपढाइकन आइसोमेरिजमको फिल आउँदैन कि, त्यो चाहिँ गराउँछु। त्यसपछि म जिओसीको अगाडिको जुन इन्डक्टिभमा मैले क्वेसन बनाइसकेँ तिमीहरूको लागि, 25-26वटा क्वेसन मैले निकालिसकेँ इन्डक्टिभको लागि। अनि बिचमा ठ्याक्क जिओसीको आधी पार्ट गरेर बिचमा छुस्स मैले चाहिँ एउटा केमिकल इक्विलिब्रियम सकाइदिइहाल्छु कि, मोनोटोनस नहोस् भनेर होइन, केमिकल इक्विलिब्रियम सकाइदिइहाल्छु होइन, अनि फेरि म ब्याक आउँछु। सो तिमीहरूको चाहिँ दुइटै चाहिँ मिक्स गरेर चाहिँ म पढाउँछु, मजा आउँछ तिमीहरूलाई। र हाम्रो साथ भनेको अलमोस्ट लाइक, ल विद्यालय ह्याप्पी बर्थडे लेखिरहेको छ, thank you. आज म बर्थडेको डेटमै स्टार्ट गरेको क्लासेस हो कि। सो हामी चाहिँ के गर्छौँ भन्दाखेरि अलमोस्ट लाइक 2 महिना जति त लाग्छ होला, अझ बढी लाग्छ होला मलाई, किन अलिक टाइम लाग्छ कि, तिमी पढेपछि थाहा पाइहाल्छौ होइन, पढेपछि थाहा पाइहाल्छौ होइन। मिलन एकचोटि त्यो प्रोसेस भन्थ्यो अनि म क्लास स्टार्ट गरिदिन्थेँ।
ए हुन्छ सर। ओके, जस्तै अब तिमीहरूले चाहिँ के अरे, अब तिमीहरूलाई चाहिँ एउटा मेल आउँछ होइन, के अरे सपोज अब आज क्लास सकिसकेपछि एउटा मेल आउँछ अनि त्यो मेलमा चाहिँ लिङ्क हुन्छ है। सो त्यो लिङ्क कसरी भर्ने त्यो म देखाइदिन्छु, अनि त्यसपछि सेम लिङ्कबाटै तिमीहरू के अरे जोइन गर्नुपर्छ।
अनि मिलन एकछिन, बाई the way Milan, JN मिलन भनेको तिमीहरूलाई कतिको चिन्छौ चिन्दैन म इन्ट्रोडक्सन गराइदिरहेको छु।
म स्क्रिन
जेएन मिलन भनेको पोरको होइन कि पोर कि परारको हो?
सर 2018 को लास्ट टाइम।
2018को परारको, 2018को के अरे केयु टपर हो। अहिले चाहिँ ऊ चाहिँ सेकेन्ड इयरमा पढिरहेछ, के अरे एमबिबिएस पढिरहेछ। सो अहिले कुम्समा पढिरहेछ के, कुम्समा, अनि केयुको टपर है। ल
ल म एकचोटि स्क्रिन सेयर गर्छु हेर है। सो स्क्रिन देखिएछ है मेरो? त्यो सर आवाज आइरहेछ?
आइरहेछ।
ओके, सो तिमीहरूको मेलमा लाइक यस्तो राजेश केमिस्ट्री भनेर आउँछ, यहाँ राजेश लेक्चर्स के अरे राजेश लेक्चर्स रजिस्ट्रेसन डेमो जस्तै यस्तो आउँछ होइन। सो यो तिमीहरूले ओपन गर्नु, अनि त्यसपछि यहाँ register in advance for this meeting भनेर छ नि यहाँनिर, register in advance for this meeting हो, यहाँ गएर तिमीहरू के अरे यहाँ तिमीहरू क्लिक गर है। अनि त्यसपछि ल, अनि त्यसपछि यो जुन मिटिङ रजिस्ट्रेसन फर्म छ यसमा चाहिँ सबै डिटेल्सहरू चाहिँ तिमीहरूले यहाँ फिलअप गर है। जस्तै यहाँ फर्स्ट नेममा मैले आफ्नो गरेँ, चयन गरेँ, त्यसपछि लास्ट नेम, त्यसपछि इमेल एड्रेस। इमेल एड्रेस चाहिँ तिमीहरूले जुन इमेल एड्रेसले बुकिङ गरेको थियो त्यही इमेल एड्रेस हाल्नु है। अनि त्यसपछि फोन नम्बर चाहिँ अर्को भए पनि हुन्छ। अनि यति गरिसकेपछि चाहिँ के अरे यहाँ तिम्रो फर्म आउँछ मिटिङ रजिस्ट्रेसन भनेर, यहाँ फर्स्ट नेम, त्यसपछि लास्ट नेम, त्यसपछि इमेल, त्यसपछि फोन, तिमीहरूले आफ्नो आफ्नो नाम लेख्ने है। अनि त्यसपछि रजिस्टरमा क्लिक गर्ने है त। सो यस्तो आउँछ, के अरे मिटिङ रजिस्ट्रेसन पेन्डिङ एप्रुभल आउँछ। भनेको मतलब के भन्दाखेरि यो रजिस्ट्रेसन चाहिँ हामीले पाउँछौँ, अनि त्यसपछि हामीले के गर्छौँ भन्दा यसलाई चाहिँ कन्फर्म गर्छौँ है। सपोज भर्खरै मैले एउटा रजिस्ट्रेसन गरेँ, अब यो रजिस्ट्रेसन भनेको चाहिँ के अरे सरसँग जान्छ है। अब हेर, अनि त्यसपछि चाहिँ यो चाहिँ तिम्रो के अरे सरहरूले यो चाहिँ एप्रुभ गरिदिनुहुन्छ है। सो जब राजेश सरले एप्रुभ गर्नुहुन्छ अनि त्यसपछि फेरि तिमीलाई के हुन्छ भन्दाखेरि एउटा नयाँ इमेल आउँछ, त्यो इमेल पनि म देखाइदिन्छु है।
ल, सपोज मेरो भर्खरै मैले एप्रुभ गरेँ है, यसपछि मलाई यहाँ नयाँ इमेल आउँछ। जस्तै हेर त, न्यू एजुकेसन प्लेटफर्म भनेर आयो है यहाँ इमेल भर्खरै। हेर त, यसरी इमेल आयो नि होइन। ल, सो अब यदि तिमीहरूलाई चाहिँ क्लास जोइन गर्न पर्यो भने यहाँ हेर त, यहाँ join from PC Mac Linux भनेर लेखाएको छ नि, यहाँ join from PC Mac Linux iOS or Android हो। यहाँनिर क्लिक गरेर यहाँ जुन क्लिक here to join भनेको छ नि, हो यो क्लिक here to जोइनमा क्लिक गरेर बल्ल तिमीहरूले चाहिँ क्लास जोइन गर्न पाउँछौ है नेक्स्ट टाइमदेखि। अनि अर्को कुरो, यदि तिमीहरूले चाहिँ सपोज तिमीहरूले चाहिँ पिसीबाट जोइन गर्यो भने चाहिँ नेक्स्ट टाइम तिमीहरूले फोनबाट जोइन गर्न पाउँदैन है। नेक्स्ट टाइम भनेको मतलब सेम टाइममा, वान टाइममा एउटा डिभाइसबाट मात्रै हेर्न मिल्छ है। सपोज तिमीले के अरे फोनबाट हेरिरहेको छौ भने तिमी चाहिँ अर्को प्लेटफर्मबाट युज गर्न पाउँदैनौ। सपोज तिमी ल्यापटपबाट हेरिरहेको छौ भने सेम लिङ्कबाट चाहिँ के अरे फोनबाट हेर्न पाउँदैनौ। अनि त्यसपछि अर्को कुरा भनेको सबै स्टुडेन्टलाई के अरे डिफ्रेन्ट डिफ्रेन्ट लिङ्क हो है। जस्तै एकजना स्टुडेन्टको लिङ्क चाहिँ अर्को स्टुडेन्टले चाहिँ युज गर्न पाउँदैन है त। अनि अर्को कुरो, यो इमेल चाहिँ तिमीहरूले सेयर नगर्नु। यदि तिमीहरूले इमेल चाहिँ सेयर गर्यो भने अर्को साथी चाहिँ तिम्रो के अरे अर्को साथी चाहिँ तिम्रो इमेलबाट जोइन हुन्छ, अनि त्यसपछि तिमी फेरि जोइन हुन पाउँदैन है त। अनि अर्को कुरो, हाम्रो यो जुन लेक्चर छ, जति पनि राजेश सरको जति पनि लेक्चर छ त्यो सबै चाहिँ के अरे उसमा फेसबुक लाइभमा आउँछ। अनि यो भिडियो चाहिँ के 24 आवर्ससम्म अभाइलेबल हुन्छ। अनि 24 आवर्स सकिसकेपछि चाहिँ भिडियो रिमुभ हुन्छ है। सो that तिमीहरूले यो सेसन चाहिँ रिभाइज पनि गर्न पाउँछौ। अनि अर्को चाहिँ बाइचान्स लाइन गयो अथवा केही प्रब्लम आयो भने चाहिँ तिमीहरूले भिडियो हेर्न पाउँछौ है। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने मेसेज गर है त। छ कसैलाई केही प्रब्लम? म च्याट हेर्छु। डाक्टर नजिब लेक्चर सबैले हेर्छ बाबु। पाइन्छ, जस्तै एक दिन पिसी अर्को दिन मोबाइलबाट पाइन्छ है, के त्यस्तो पाइन्छ, तर एकचोटिमा एउटा डिभाइस मात्रै, not more than one. ल ओके, एफबीमा कसरी हेर्ने? एफबीमा हेर्न त्यस्तो केही पनि गर्न पर्दैन, सिधै त्यो ग्रुपमा जाने अनि हेर्ने। जस्तै हेर है त, सपोज फेसबुकमा गयो, त्यसपछि यो तिमीहरूको ग्रुप छ नि, के ग्रुपको नाम के हो? सो यहाँ राजेश केमिस्ट्री फेज 1 छ, यहाँ हेर त, यहाँ ओरिएन्टेसन सेसन भनेर आइरहेको छ फेसबुक लाइभ, फेसबुक लाइभमा ओरिएन्टेसन सेसन आइरहेछ हो, यहीँ गएर हेर्ने है, ठिक छ। ल एफबीमा त्यही ग्रुपमा आउँछ, त्यो तिमीहरूलाई इमेलमा आएको थियो नि एउटा ग्रुप जोइन हुन भनेर। भिडियो डाउनलोड गर्न मिल्दैन है। अब तिमीहरूले नेम चाहिँ रजिस्ट्रेसन गरेकै बेलाको रियल नेम राख्ने है, त्यो फेक नेम राख्ने होइन है त। यस वान टाइम वान डिभाइसले मात्रै जोइन हुन पाउँछ, दुईवटा डिभाइस जोइन हुन पाउँदैन। एफबीमा क्वेसन कसरी सोध्ने? एफबीमा क्वेसन डाइरेक्ट पोस्ट गर्ने है। यहाँ हेर त, यहाँनिर जुन के अरे तिम्रो यो राइट समथिङ भनेर छ नि, यहाँ डाइरेक्ट पोस्ट गर्ने है। ओके, अरू केही क्वेसन छ भने मेसेज गर्दा हुन्छ है।
ल ऊ नै गरिदिउँ न, अनम्युट नै गरिदिनु यिनीहरूलाई यदि कसैलाई केही क्वेसन छ भने होइन।
तिमीलाई क्वेसन छ भने अनम्युट गरेर सोधे पनि हुन्छ।
न त कसैलाई क्वेसन छ भने ह्यान्ड रेज गरेर यताबाट अनम्युट गरिदिन्छु ल, किनभने एकचोटि हल्ला हुन्छ कि।
अनम्युट ए हुन्छ हुन्छ, अनम्युट गर्न पाउँछ नि यिनीहरूले, आफै एकजना अनम्युट भएर गर न। ओके, सन्दीप जयसवाल।
ल सन्दीप भन के छ तिम्रो? बोलेन सन्दीप त।
हेलो।
अब भन।
सर सुन्नु न, त्यो जुमबाट काटिरहेछ अनि आफै आइरहेछ गइरहेछ भइरहेछ सर।
त्यो तिम्रो नेटवर्कको प्रब्लम होला।
अब त्यही त अलिकति प्रब्लम भइरहेछ, काटिरहेछ गइरहेछ सर। मोबाइलमा पनि हेर्दा त्यस्तो भइरहेछ र ल्यापटपमा हेर्दा त्यस्तो काटिरहेछ गइरहेछ। अनि फेसबुकमा कसरी हेर्ने हो सर?
कहाँबाट यो ग्रुपमा तिमीलाई एड गरिसक्यो होला, तिम्रो ग्रुपमा एड गरिसक्यो होला, त्यो फेसबुकमा हेर त एकचोटि।
फेसबुकमा मैले देखाएँ त, म फेरि देखाइदिन्छु ल फेसबुकमा हेर्ने।
फेसबुक हुन्छ सर, फेरि देखाइदिनु न एकचोटि।
ल ल, सबभन्दा सुरुमा चाहिँ तिमी आफ्नो फेसबुक एप खोल अथवा तिम्रो जे छ त्यही खोल होइन।
ल
अनि त्यसपछि ग्रुप्समा जाऊ अनि राजेश केमिस्ट्री फेज 1 भनेर छ है, राजेश केमिस्ट्री फेज 1 भन्ने छ, राजेश केमिस्ट्री फेज 1 ग्रुपमा जाऊ अनि त्यही हुन्छ कि जस्तै आज चाहिँ मैले लाइभ गरेँ, अब नेक्स्ट टाइमदेखि चाहिँ राजेश सरले आफै लाइभ गर्नुहुन्छ, यहीँ गएर हेर्ने है त, यहीँ क्लिक गर्ने अनि हेर्ने है, बुझ्यौ?
हुन्छ सर।
अब परी चौधरीले चाहिँ ह्यान्ड रेज गरेर रहेछ, परी नामै परी रहेछ, परी।
म राजेश सरसँग क्वेसन छ है।
ल भन्नुहोस्।
अनि सर तपाईँले त्यो नोटहरू कसरी प्रोभाइड गराउनुहुन्छ हामीलाई?
लेखेको छु नि त भाइ, यहाँ सार्ने हो। अरे यो क्लास हो भाइ, यो त म तिमीलाई सबै नोटहरू होइन होइन भन्छु, म उ गर्छु।
होइन होइन, तपाईँले त्यो होइन पिडिएफ। पिडिएफ।
म त अस्ति तिमीले हेऱ्यो, मैले क्लासिफिकेसनको नोट यसरी फेसबुकमा पोस्ट गरिदिएको थिएँ कि, त्यस्तै नोट्सहरूमा चाहिँ बेला बेलामा पोस्ट गरिदिन्छु। र बाँकी के अरे पिडिएफहरू चाहिँ त्यही फेसबुक, तिमीले त्यो फेसबुक ग्रुप जोइन गरेको छौ कि छैनौ?
छ सर।
छ होइन, त्यसमा चाहिँ बेला बेला म प्रोभाइड गरिराखेको हुन्छु, त्यहाँ लिङ्क आउँछ, त्यो लिङ्कबाट डाउनलोड गर्ने हो।
Okay sir, thank you.
Okay, एकजनाले सोधेछ के अरे यदि चाहिँ इमेलमा प्रब्लम आयो अथवा अरू केही प्रब्लम आयो भने राजेश सरलाई मेसेज गर्दा पनि हुन्छ, अथवा ग्रुपमा पोस्ट गर्दा पनि हुन्छ, अथवा मलाई मेसेज गर्दा पनि हुन्छ है।
तर त्यही हामीले चाहिँ के खोजिरहेको छौँ भन्दाखेरि यो सबै कुरोबाट सेक्योर होस् होइन, र सेक्युरिटीले चाहिँ हामीले बढी ध्यान दिइरहेको छौँ कि खासमा सेक्योर होस् र के अरे तिमीहरूलाई चाहिँ मच बेनिफिटेड होस् के, हामीले चाहिँ त्यो सोचेर चाहिँ उ गरिरहेछौँ कि तिमीहरू चाहिँ एकदम मजाले बेनिफिटेड। ल अब हामी चाहिँ के गरौँ भन्दाखेरि क्लास स्टार्ट गरिहालौँ। आज ओरिएन्टेसन भए तापनि आज यसो हल्का पढ्नु त पढ्नु पऱ्यो नि त हामी होइन, त्यसपछि अब नेक्स्ट क्लासेसबाट त नो ओरिएन्टेसन होइन, ओन्ली क्लास मात्र हुन्छ। सो आज हामीले हल्का बिचबिचमा केही डाउट्स भयो भने सोधिराख्नु। अनि मिलन, तिमीहरूको मिलन दाईले, अनि अर्को कुरो भन्नु, मिलन दाईले पनि तिमीहरूको, हामीले योभन्दा पहिला पनि एउटा क्लासेस चलाएको थियौँ पहिला, त्यो सुपर 40-50 भनेर, त्यसमा तिमीहरूको मिलन दाईले चाहिँ खतरा क्लास लिनुभएको थियो जुलोजीको, तिमी फ्यानै हुन्छौ के। सो मिलन दाईको पनि केही कम्प्लिमेन्ट्री क्लासेसहरू यो ग्रुपले चाहिँ पाउनेवाला छौँ। सो अघि मैले जुन सरप्राइज भनेको थिएँ नि, सरप्राइजको पार्ट चाहिँ एउटा मैले खोलेँ, एउटा सरप्राइज, एउटा दुईवटा टपिक मिलन दाईले तिमीहरूलाई चाहिँ खत्रै पढाइदिनुहुन्छ जुलोजीको टपिक है, एउटा दुईवटा टपिक। र बोटनीको पनि एउटा टपिक पढाइदिनुहुन्छ जुन चाहिँ तिमीलाई एकदम गाह्रो लाग्छ कि यो फिजियोलोजीको जुन छ नि रेस्पिरेसन भन्ने च्याप्टरहरू, उहाँ चाहिँ मिलन दाईले गराइदिनुहुन्छ। यो सरप्राइजको एउटा पार्ट हो, बाँकी पार्ट हामी क्लास पढ्ने बेलामै भन्दै गरौँला है। सो ल ल म अब क्लास स्टार्ट गर्छु सबैजना।
म जान्छु है त अब। ल बाई बाई।
ल यहाँ भन्नुहोस्, कसैलाई के भन्नु पर्ला?
सर यसरी स्क्रिनमा सर यसरी स्क्रिनमा पढाउनु अर्को बोर्डमा छैन र सर पढाउने?
बोर्ड छैन भाइ।
त्यही बोर्ड भएको अलि रमाइलो हुन्थ्यो सर।
तिम्रो नाम के हो भन न।
सर सन्दीप जसवाल।
तिमीले बोर्डमा त यसमा रमाइलो गर्छौ।
हुन्छ सर।
तिमीले जसरी पनि कुरो बुझे भएन, तिमीलाई मैले
त्यो त बुझ्यो भयो नि सर, त्यो व्हाइट बोर्डमा पढ्ने अलि हेबिट भइसक्यो, त्यही भएर अलि यसमा गाह्रो हुन्छ कि सर।
यसमा झन् सजिलो हुन्छ। तिमी हेर्दै गर न पहिला यार, म 4 महिनादेखि पढाइरहेको छु कि, मलाई थाहा छ कि म 4 महिनादेखि पढाइरहेको छु कि, तिमी हेर्दै त गर।
हुन्छ सर। हुन्छ सर, हुन्छ। हुन्छ सर।
ल अनि यस्तो हुन्छ कि अहिले अब तिमीले अब फेरि कसैको डिमान्ड यो होला, होइन सर म तपाईँलाई हेरेर लाइभ हेरेर पढ्न खोजिरहेको छु, त्यो लाइभ हेरेर पढ्दाखेरि अझ मजा आउँछ। अब त्यो कसरी पोसिबल हुन्छ भन न यार, मसँग भएको एभाइलेबल कुरोमा मैले चाहिँ उ गरिरहेको छु कि भन न। सो हेर न तिमी मजाले बुझ्छौ होला।
हुन्छ सर।
सो ल हाम्रो प्लानिङहरू, मेरो प्लानिङहरू चाहिँ मैले पहिला भनिसकेको छु होइन।
हुन्छ sir, thank you sir.
सो हामी पहिला चाहिँ के अरे बेसिकबाट, नोमेनक्लेचरको बेसिकबाट गएर त्यसपछि हामी चाहिँ मिक्स गर्दै पढौँला है। सो नोमेनक्लेचर आइसोमेरिजम सकाउँछु, त्यसो भोल्मेट्रिक गराइदिन्छु, फेरि ब्याक आउँछु, त्यसो गर्दै गर्दै पढौँला ताकि तिमीलाई मोनोटोनस नहोस्। म फेरि एउटा चाहिँ तिमीलाई चाहिँ वर्ड्स दिइरहेको छु होइन, त्यो 9वटा च्याप्टरको लागि जुन चाहिँ मैले तिमीसँग प्रमिस गरेको छु म पढाउँछु भन्ने कुरो होइन, त्यसको जिम्मा चाहिँ मेरो भयो, त्यसको लागि चाहिँ म मेहनत म गर्छु, तिमीले गरिराख्नु पर्दैन। तिमीहरू चाहिँ बाँकी टपिक चाहिँ पढ होइन, बाँकी टपिक मजाले पढ होइन, यसको लागि मेहनत चाहिँ म गर्छु। र मैले चाहिँ के बुझिरहेको छु भन्दाखेरि यहाँ कोही पनि यस्तो स्टुडेन्ट त पक्कै छैन होला जसले चाहिँ एसएलसीबाट आएको छ, त्यो पक्कै छैन होला, सबैजना त 11 12 गरेर आएको होला अथवा कोही 11 12मा होला है। सो त्यही भएर म चाहिँ 11को टपिक पहिला लिइरहेको छु होइन। सो कसैलाई नयाँ जस्तो फिल नहोस्, हामी बेसिकबाट स्टार्ट गर्छौँ। र हामीले गर्ने टपिकको नाम के हो, नोमेनक्लेचर र आइसोमेरिजम। लाग्छ होला धेरै टाइम लाग्छ कि, एकदम डिटेलमा बिस्तारै पढ्दै जाने हो। नोमेनक्लेचर एन्ड आइसोमेरिजम, क्लासिफिकेसन भनौँ, क्लासिफिकेसन एन्ड नोमेनक्लेचरबाट हामी के गर्छौँ, स्टार्ट गर्छौँ। अब ध्यान दिएर सुन, बेसिकबाट कसैलाई केही प्रब्लम भने सोधिहाल्नु है। हामीले यो नोमेनक्लेचर लगभग लगभग 6-7 वटा क्लास जति लाग्छ होला।
मैले चाहिँ 1 घन्टा 15 मिनट भने तापनि कहिलेकाहीँ 1.5 घन्टा पनि जान सक्छ होला क्लासेस, अब तिमीहरूमा डिपेन्ड गर्छ। ल, सो नोमेनक्लेचर हामीले पढ्दाखेरि ध्यान दिएर सुन है। कुनै पनि कम्पाउन्डको नोमेनक्लेचर गर्दाखेरि सबसे पहिलो काम के हो? Select the longest chain. के गर्नु पर्यो भने लङ्गेस्ट चेन सेलेक्ट गर्नु पर्यो। यदि कोहीसँग मेरो नोट छ भने एकचोटि फेरि पढ, यहाँ चाहिँ एकदम डिटेलमा पढाइदिन्छु म। सो ल, लङ्गेस्ट चेन सेलेक्ट गर्नु पर्यो र लङ्गेस्ट चेन सेलेक्ट गरिसकेपछि बल्ल हामी के गर्छौँ, त्यो चेनमा के गर्ने हो? नम्बरिङ गर्ने हो कि। सो चेनमा हामी के गर्छौँ? नम्बरिङ। सो ल भनौँ, पहिलो काम के हो भन? फर्स्ट काम के हो? Select longest chain. त्यसपछि हामी के गर्छौँ? त्यो सेलेक्टेड चेनमा के गर्ने हो भने नम्बरिङ गर्ने हो। सेलेक्टेड चेनमा के गर्ने हो भने नम्बरिङ गर्ने हो। अर्को कुरो सुन, हामीले चाहिँ कम्पाउन्डको नोमेनक्लेचर गर्दाखेरि एउटा के हुन्छ? सब्सटिच्युएन्ट हुन्छ कि, एउटा के हुन्छ भने सब्सटिच्युएन्ट र अर्को के हुन्छ भने फङ्सनल ग्रुप हुन्छ कि। एउटा के हुन्छ भने सब्सटिच्युएन्ट, अर्को के हुन्छ भने फङ्सनल ग्रुप। सो हामीलाई यो लिस्ट याद हुनु पर्यो कि कुन कुन ग्रुपलाई हामीले सब्सटिच्युएन्ट मानेको हो नोमेनक्लेचरमा र कुन कुन ग्रुपलाई हामीले के मानेको भनौँ फङ्सनल ग्रुप मानेको। यो चाहिँ हामीलाई चाहिँ थाहा हुनुपर्छ कि कुन कुन ग्रुप सब्सटिच्युएन्ट, कुन कुन ग्रुप फङ्सनल ग्रुप। सो म सब्सटिच्युएन्टको लिस्ट लेखाइदिइरहेको छु। अल हेलोजन्स, जम्मै हेलोजन्सहरू, जस्तो कि फ्लोरिन भयो होइन, क्लोरिन भयो होइन, ब्रोमिन भयो होइन, आयोडिन भयो के। फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन। हेरेर है, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, यो सब के हो थाहा छ? सब्सटिच्युएन्ट हो। They all are के भन? Substituent. Fluorine, chlorine, bromine, iodine. त्यस्तो हेर, सब्सटिच्युएन्टको अर्को लिस्ट याद गरौँ। सब्सटिच्युएन्टको अर्को लिस्ट म बेसिकबाटै पढाइरहेको छु है, र बेसिकबाट हामी एकदम एडभान्ससम्म पुग्छौँ। सो एल्काइल ग्रुप्सहरू, एल्काइल ग्रुप जस्तो कि मिथाइल भयो। एकपालि सुरुबाट भनिदिनु न, सुरुबाटै भनिरहेको छु, लाइन गएर कट अफ भएको थियो। अब यस्तो हुन्छ कि अब यही एउटा गाह्रो गाह्रो कुरो के हुन्छ भन्दाखेरि अब 100 जना 90 जना पढिरहेको हुन्छ, कसैको बत्ती गयो, 15 मिनट चाहिँ बत्ती आयो, सर बत्ती गयो, 15 मिनट फेरि भनिदिनु, फेरि एकछिनपछि फेरि अर्को बत्ती जाला, सर। त्यही भएर त तिमीहरूलाई मैले फेसबुकमा हालिदिएको छु कि त्यो तिमीहरू चाहिँ पछि गएर रिभाइज गर्न सजिलो हुन्छ फेसबुकबाट हेर्नु भनेर के, बुझिरहेको छु। सो म भनिदिन्छु, अहिले मैले केही पनि पढाएको छैन नयाँ होइन, यो लिस्ट लेखाइदिइरहेको छु कि। अरे यार यस्तो के पहिला 4-5 वटा क्लास हुन देऊ, त्यसपछि तिमीहरू चाहिँ आफूलाई जज गर्नु के। ल मिथाइल भयो, इथाइल, यो C2H5लाई हामी के भन्छौँ भने इथाइल भन्छौँ, यो इथाइल हो, यो के भनौँ मिथाइल हो। अर्को भनेको सब्सटिच्युएन्टको लिस्ट याद गरौँ। यो नाइट्रो, नाइट्रो पनि सब्सटिच्युएन्ट हो, नाइट्रो ग्रुप पनि के हुन्छ भने सब्सटिच्युएन्ट हुन्छ है। NO2 भयो, यो NO भयो, नाइट्रोसो, NO भने के हो भने नाइट्रोसो, यो पनि के हो भने सब्सटिच्युएन्ट हो। NO2 के भन, NO2 के भन, नाइट्रो भनेको सब्सटिच्युएन्ट, NO भनेको नाइट्रोसो सब्सटिच्युएन्ट। यो OR, OR भनेको एल्कोक्सी, सुन्दाखेरि बोक्सी होइन, एल्कोक्सी, यो पनि के हो थाहा छ? सब्सटिच्युएन्ट हो, alkoxy. So nitro, nitroso, alkoxy, यो सब सब्सटिच्युएन्ट हो। अर्को यो हेर, O CH2 CH2, यो पनि सब्सटिच्युएन्ट हो। यसलाई हामी के भन्छौँ थाहा छ? यसलाई हामी के भन्छौँ थाहा छ? अरे मेसेज गर्ने रे बक्लोलहरू, यसलाई हामी के भन्छौँ भन? यसलाई हामी के भन्छौँ भन? इपोक्सी। यस, रुबिन कार्कीले लेख्यो। यसलाई हामी के भन्छौँ? इपोक्सी। के भन्छ भन? इपोक्सी। त्यो मेसेज गरेर त एकचोटि, इपोक्सी, वीरेन्द्र इपोक्सी। सो सब्सटिच्युएन्ट हामीले पढ्नुपर्ने यति हो, यति हो के त सब्सटिच्युएन्ट हो। They all are substituent. ल एकचोटि याद गरौँ, सब्सटिच्युएन्टको लिस्ट याद गरौँ, सब्सटिच्युएन्टको लिस्ट याद गरौँ। के के भन? अल हेलोजन्स, जम्मै halogen, fluorine, chlorine, bromine, iodine, methyl, ethyl, propyl पनि, प्रोपाइल पनि लेखौँ न, प्रोपाइल, मिथाइल, इथाइल, प्रोपाइल होइन, मिथाइल, इथाइल, प्रोपाइल। त्यसपछि nitro, nitroso, nitro, nitroso, alkoxy र इपोक्सी, यो सब के हो भने सब्सटिच्युएन्ट हो। त्यसपछि के हुन्छ भने फङ्सनल ग्रुप हुन्छ के। फङ्सनल ग्रुपको लिस्ट पनि म लेखाइदिइरहेको छु ल्याएर। फङ्सनल ग्रुप भनेको COOH carboxylic acid, SO3H sulphonic acid. Full form लेख्न मलाई लेखे हुन्छ तिमीहरू। COOH भनेको कार्बोक्सिलिक एसिड, SO3H भनेको sulphonic acid, carboxylic acid, sulphonic acid. त्यसपछि के हुन्छ भन एनहाइड्राइड। एनहाइड्राइड भनेको के हो? फङ्सनल ग्रुप हो। C11O O C11O, this is anhydride. त्यसपछि के हुन्छ हेर इस्टर, COOR Easter. त्यसपछि के हुन्छ हेर COCl acid chloride, के भन एसिड क्लोराइड। त्यसपछि हेर CONH2, CONH2 भनेको अमाइड, CONH2लाई हामी के भन्छौँ अमाइड। त्यसपछि हेर CN भनेको साइनाइड, त्यसपछि के भन्दा एनसी भनेको आइसोसाइनाइड, साइनाइड आइसोसाइनाइड होइन। त्यसपछि म यहाँ लेख्छु है एल्डिहाइड, त्यसपछि के हुन्छ भने किटोन, एल्डिहाइड किटोन, त्यसपछि के हुन्छ भने एल्कोहल, एल्कोहल, त्यसपछि के हुन्छ भने थायो एल्कोहल, एन्ड लास्टमा फाइनली के हुन्छ भने अमाइन्स, फाइनली के हुन्छ अमाइन्स। ठिक छ। सो यति हो फङ्सनल ग्रुपको लिस्ट, यो चाहिँ हामीले याद हुनुपर्छ है। एसिड एसिडको बच्चावाला निमोनिक्स यही हो, एसिड एसिडको बच्चावाला निमोनिक्स यही हो। त्यो पनि गरौँला पछि कुरो, अगाडि अगाडि नभन है, अगाडि अगाडि नभन ल, त्यो हामी पछि सबै गरौँ डिटेलमा। सो ल एकचोटि याद गरौँ, सब्सटिट्युएन्टको लिस्ट याद गरौँ। Fluorine, chlorine, bromine, iodine, methyl, ethyl, propyl, nitro, nitroso, alkoxy, epoxy, यो भनेको सब्सटिट्युएन्ट हो। यता भनेको फङ्सनल ग्रुप हो। Carboxylic acid, sulphonic acid, ester, amide, aldehyde, ketone, alcohol, यो सब के हो भनौँ फङ्सनल ग्रुप हो। थाहा छ, जसको सफिक्स हुँदैन नि, जसको सफिक्स हुँदैन त्यो के हुन्छ? सब्सटिट्युएन्ट हुन्छ। जसको सफिक्स हुन्छ त्यो के हुन्छ? फङ्सनल ग्रुप हुन्छ के। फेरि भन, जसको सफिक्स हुँदैन, जसको सफिक्स हुँदैन त्यो के हुन्छ भने सब्सटिट्युएन्ट हुन्छ, र जसको सफिक्स हुन्छ त्यो के हुन्छ? Functional group. मलाई भन त, ब्रोमिन, ब्रोमिनको सफिक्स हुन्छ र हुँदैन नि? अलवेज हामी कहाँ लेख्छौँ? अगाडि लेख्छौँ। कहिले यसरी सुनेको छौ पेन्टेन ब्रोमो? हुँदैन नि। के हुन्छ भने ब्रोमो पेन्टेन। सो ब्रोमिन के हो? सब्सटिट्युएन्ट हो। एल्कोहल, ल भने एल्कोहलको सफिक्स हुन्छ कि हुँदैन? हुन्छ। एल्कोहलको सफिक्स के हो भने ओल। एल्कोहलको सफिक्स के हो भने ओल। सो एल्कोहल के हो भने फङ्सनल ग्रुप हो। एल्कोहल के हो भने फङ्सनल ग्रुप हो। सो जसको सफिक्स हुँदैन सब्सटिट्युएन्ट हो, जसको सफिक्स हुन्छ त्यो के हो भने फङ्सनल ग्रुप हो। ल, सो अहिले हामी के गर्छौँ भन्दाखेरि नोमेनक्लेचर अफ सब्सटिट्युएन्ट गर्छौँ, त्यसपछि नोमेनक्लेचर अफ मल्टिपल बन्ड गर्छौँ, त्यसपछि नोमेनक्लेचर अफ फङ्सनल ग्रुप गर्छौँ, त्यसपछि मिक्स्ड कम्पाउन्ड गर्छौँ, त्यसपछि 200देखि 300 क्वेसन प्र्याक्टिस गर्छौँ, 200देखि 300 क्वेसन। त्यसपछि हामी के गर्छौँ? नयाँ टपिक स्टार्ट गर्छौँ, 200देखि 300 क्वेसन प्र्याक्टिस गर्छौँ नोमेनक्लेचर। ए मजा आउँछ तिमीलाई, पर्फेक्ट हुन्छ। ल, सो आज हामी के गर्दैछौँ भन्दाखेरि हेडिङ लेखा त, nomenclature of substituent containing compounds. No multiple bond, no functional group. No multiple bond, no functional group. Only के भन substituent containing compounds को nomenclature. Nomenclature of substituent containing compounds only. ल, म एउटा कम्पाउन्ड दिइरहेको छु, यो कम्पाउन्डको नाम भन, यो मेरो फेभरेट क्वेसन हो, फर्स्ट क्लासमा म दिने गरी आउँछु। What is the IUPAC name of this compound? यो कम्पाउन्डको IUPAC नाम के हो? What is the IUPAC name of this compound? ल भन, यो कम्पाउन्डको IUPAC नाम के हो? मेसेज गर्दा हुन्छ है तिमीहरू। What is the IUPAC name of this compound? यो कम्पाउन्डको IUPAC नाम के हो? रुबिन कार्कीले लेख्यो 2 ethyl pentane. Rubin Karki 2 ethyl pentane, Kushal Shrestha 2 methyl pentane, 3 methyl hexane, Soni Yadav 3 methyl hexane. हेऱ्यो नि, यस्तै सानसानो गल्ती हुन्छ। Rubin, Bhojendra Yadav 2 ethyl pentane, Akrisa 3। यो मेरो फेभरेट क्वेसन हो कि, यो चाहिँ म फर्स्ट क्लासेसमा दिने गरे हुन्छु कि। सन्देश गिरी 3 मिथाइल हेक्सेन। ध्यान दिनु सुन, अब मैले अघि एउटा कुरो भनेको थिएँ, कुनै पनि कम्पाउन्डको होइन, ध्यान दिनु सुन है, कुनै पनि कम्पाउन्डको नोमेनक्लेचर गर्दाखेरि हाम्रो फर्स्ट काम के हो? हाम्रो फर्स्ट काम के हो? म फेरि भन्दैछु है, प्लिज एउटा हम्बल रिक्वेस्ट है सबैलाई, एउटा हम्बल रिक्वेस्ट। यो 9 च्याप्टर छ नि, यो 9 च्याप्टर नपढ, यो बिचमा पढ्यो तिमीको टाइम लस हो, किनभने डेढ दुई महिनामा जाँच हुनेवाला छैन, त्यो तिमीलाई पनि थाहा छ, मलाई पनि थाहा छ। यो डेढ दुई महिनासम्म हाम्रो चाहिँ भेटघाट हुन्छ। यो 9 च्याप्टरको जिम्मा चाहिँ मेरो जिम्मा हो। तिमी यो 9 च्याप्टर बाहेकको टपिकहरू पढ है। म बारम्बार यो कुरो रिपिट गरिरहेको छु। कुन बुकबाट क्वेसन प्र्याक्टिस गराउँ? प्रोपेनोल कसले अल्कोहल लेखेर बसिरहेको छ भाइ? को हो रे अल्कोहल लेख्ने भाइ यार? सो कुनै पनि कम्पाउन्डको नोमेनक्लेचर गर्दाखेरि सबसे पहिलो काम के हो थाहा छ? Select the longest chain. Longest chain select गर्ने हो कि, सेलेक्ट the longest chain. यो लङ्गेस्ट चेन हो र? नो। यो लङ्गेस्ट चेन हो र? होइन, this is not longest chain. C2H5 भनेको, C2H5 हेर है, C2H5 भनेको यो जुन C2H5 छ नि, C2H5, C2H5, C2H5ले zoom गर्नु पर्यो। हेर त, म यसलाई यही कम्पाउन्डलाई यहाँ लेख्छु है, यही कम्पाउन्ड म यहाँ लेख्छु। हेर, C2H5लाई के गर, जुम गर। CH2 CH3 हो नि त C2H5 भने। C2H5 भने के हो भने CH2 CH3 हो कि। सो यो कम्पाउन्डको होइन, यो कम्पाउन्डको नोमेनक्लेचर गर्दाखेरि यो लङ्गेस्ट चेन चाहिँ होइन के। This is not longest chain, no, यो लङ्गेस्ट चेन होइन, यो लङ्गेस्ट चेन हो के, यो लङ्गेस्ट चेन हो। This is the longest chain, यो लङ्गेस्ट चेन हो, यो लङ्गेस्ट चेन हो कि। अब यो जुन छ नि यो मिथाइल, यो मिथाइल के हो थाहा छ? सब्सटिच्युएन्ट हो। This methyl is substituent. अब हामी के गर्छौँ? नम्बरिङ गर्छौँ। नम्बरिङ गर्दाखेरि यो मिथाइलको पोजिसन के हुनुपर्छ? लोएस्ट हुनुपर्छ कि। मिथाइलको पोजिसन के हुनुपर्छ? लोएस्ट। अब हेर, तिमीले यहाँबाट गऱ्यो भने हेर त, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर। 4 नम्बरमा के रहेछ? मिथाइल। 4 नम्बरमा के रहेछ भने मिथाइल। तर तिमीले माथिबाट गऱ्यो भने के होला? माथिबाट गऱ्यो भने 1 नम्बर, 2 नम्बर, 3 नम्बर। 3 नम्बरमा के रहेछ भने मिथाइल। सो नम्बरिङ हामीले कहाँबाट गर्नु पर्यो? माथिबाट गर्नु पर्यो। यस, 1 number, 2 number, 3 number, 4 number, 5 number, 6 number. So 3 नम्बरमा के रहेछ? मिथाइल। 3 मिथाइल हेक्सेन। यो करेक्ट आन्सर हो कि यसको। This is the correct answer, 3 methyl hexane. 3 methyl hexane is the correct answer. ल, यो क्वेसनमा कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ। सुन, यो क्वेसनबाट मैले के सिकाउनु खोजेको छु थाहा छ? ध्यान दिएर सुन है। यो क्वेसनबाट मैले के सिकाउनु खोजेको छु भन्दाखेरि कुनै पनि कम्पाउन्डको नोमेनक्लेचर गर्दाखेरि, कुनै पनि कम्पाउन्डको नोमेनक्लेचर गर्दाखेरि हाम्रो फर्स्ट काम के हो? सेलेक्ट लङ्गेस्ट चेन। के भन? Select longest chain. Longest chain चाहिँ सिलेक्ट गर्नुपर्छ कि। ल भन, यो लङ्गेस्ट चेन हो कि होइन? यो लङ्गेस्ट चेन हो कि। अब अनि त्यसपछि नम्बरिङ गर्दाखेरि सब्सटिच्युएन्टको पोजिसन के हुनु पर्यो? लोएस्ट हुनु पर्यो। के हुनु पर्यो भन? सब्सटिच्युएन्टको पोजिसन के हुनु पर्यो भन? लोएस्ट हुनु पर्यो। ल भन, यसमा कसैलाई केही प्रब्लम छ भने सोध्न पाइन्छ प्लिज। यसमा कसैलाई केही प्रब्लम छ सोध्न पाइन्छ प्लिज। छैन होला, यो सिम्पल क्वेसन हो। ल, म नेक्स्ट क्वेसनतिर जान्छु है। ट्राई गर है, ट्राई गर। एउटा क्वेसन दिइरहेको छु, ट्राई गर। यसको नाम के होला? यो हप्तामा सकाइदिन्छु म नोमेनक्लेचर, त्यसै नयाँ टपिक स्टार्ट गरौँला हामी। तिमीहरू मलाई लेख त, फिजिकलमा सबसे पहिला कुन टपिक पढ्न खोजिरहेको छौ? फिजिकलको फर्स्ट टपिक कुन पढ्न खोजिरहेको छौ? फिजिकलको सबसे पहिला फर्स्ट टपिक कुन पढ्न खोजिरहेको छौ? आयनिक। आयनिकको लागि भाइ केमिकल चाहिन्छ। अब थर्मोडाइनामिक्स त मैले लेखेकै छैन भाइ। अरे हाम्रो 9 टपिकमा कहाँ छ थर्मोडाइनामिक्स भाइ? मोल कन्सेप्ट कहाँ छ भाइ? अरे बक्लोलहरू, एसिड बेस सल्ट लास्टमा पढ्ने टपिक यार त्यो। भोलुमेट्रिक। ल, इलेक्ट्रोकेमिस्ट्री कहाँ छ भाइ? ल ल, यो कम्पाउन्डको नाम लेख। हुन्छ निश्चल, त्यही गरौँला। यस्तो गरौँला, केमिकल आयोनिक भोलुमेट्रिक गरौँला अथवा भोलुमेट्रिक केमिकल आयोनिक गरौँला। यही सिक्वेन्स हुन्छ हाम्रो। ल र यहाँ हेर, यो चाहिँ क्लोरिन हो होइन, यो पनि क्लोरिन हो होइन, यो पनि क्लोरिन हो। यो कम्पाउन्डको नाम के होला? सबै ट्राई गर। यो कम्पाउन्डको नाम के होला? What is the name of this compound? Kushal Shrestha, Michael Chaudhary. के हो यार, त्यो जम्मैले मिलायो यार, यस्तो अचम्म। ल अब ध्यान दिन्छु न। सो कुनै पनि कम्पाउन्डको नोमेनक्लेचर गर्दा यो जुन यो के हो यार, यो मान्छेको नाम तिमीहरूले फर्म भर्दाखेरि भोलि चाहिँ सबैले रियल नाम लेख्नु है, न त फेरि फर्म एक्सेप्ट हुन्न। सो हेर, यो चाहिँ हाम्रो के हो थाहा छ? लङ्गेस्ट चेन हो। अब ध्यान दिएर सुन मेरो कुरो, एउटा इम्पोर्टेन्ट कुरो सुन है सबैजना। यदि कम्पाउन्डमा सब्सटिच्युएन्ट होइन, यदि कम्पाउन्डमा substituent 2 or more than 2 छ भने के अरे, एकचोटि यो कम्पाउन्डलाई होइन लेफ्ट टु राइट नम्बरिङ गर त, लेफ्ट टु राइट नम्बरिङ गर त। लेफ्ट टु राइट नम्बरिङ गर्दाखेरि सब्सटिच्युएन्टको पोजिसन के होला? यो कम्पाउन्डलाई लेफ्ट टु राइट नम्बरिङ गर्दाखेरि what is the position of substituent? Substituent position के होला भन त। हेर, 1 2 3 4 5 6। दुईमा कतिवटा सब्सटिच्युएन्ट भन त, दुईमा कतिवटा सब्सटिच्युएन्ट भन, दुईटा। यसरी लेख, दुई दुई लेख, दुई दुई। र अर्को कहाँ रहेछ भन? 6 नम्बरमा। सो 2 नम्बरमा, 2 नम्बरमा, 6 नम्बरमा। ध्यान दिन्छु नि मेरो कुरो। यदि कम्पाउन्डमा substituent 2 or more than 2 छ भने के गर? लेफ्ट टु राइट नम्बरिङ गर र यसरी सब्सटिच्युएन्टको पोजिसनलाई लेख्ने हो होइन। अब के गर भन्दाखेरि, अब के गर, राइटबाट लेफ्टतिर नम्बरिङ गर।
राइटबाट लेफ्टतिर नम्बरिङ गर and tell me the position. Position भने राइटबाट लेफ्टतिर गर and tell me the position. ल्याएर 1 2 3 4 5 6। ल भन, सब्स्टिट्युएन्ट कुन कुन नम्बरमा छ भन? एउटा 1 नम्बरमा छ र 5 नम्बरमा दुईवटा छ, 1 5 5। यो भनेको राइट टु लेफ्ट हो। लेफ्ट टु राइट भनेको सुन है, लेफ्ट टु राइट भनेको 2 नम्बरमा, 2 नम्बरमा, 6 नम्बरमा। राइट टु लेफ्ट भनेको 1 नम्बरमा, 5 नम्बरमा, 5 नम्बरमा। अब के गर, फर्स्ट फर्स्टलाई कम्पेयर गर, यो फर्स्ट फर्स्टलाई कम्पेयर गर, फर्स्ट फर्स्टलाई कम्पेयर गर। टेल मी 2 र 1मा कुन चाहिँ लोएस्ट? यो 2 र 1मा कुन चाहिँ लोएस्ट भन त? यो 2 र 1मा कुन चाहिँ लोएस्ट? 1 लोएस्ट। सो बाँकी हेर्नै पर्दैन के, बाँकी हेर्नै पर्दैन। This numbering is right. र यो यसको यो रुलको नाम के हो थाहा छ? लोएस्ट लोकेन्ट रुल। यो रुललाई हामी के भन्छौँ भने लोएस्ट। म फेरि भनिरहेको छु, म बेसिकबाटै लिएर गइरहेको छु है, बेसिकबाटै लिएर गइरहेको छु। कसै कसैले पढिसके होला पहिला पनि होइन नेमको क्लासेसहरूमा, एकचोटि फेरि पढ है। सो बेसिकबाट हामी त पुरा डिटेलमा जान्छौँ। सो ल, सो यो रुलको नाम के हो थाहा छ? एलएलआर भन्छ, लोएस्ट लोकेन्ट रुल। के रुल भन त? Lowest locant rule. So हेर, left to right गऱ्यो भने 2 नम्बरमा, 2 नम्बरमा, 6 नम्बरमा। राइट टु लेफ्ट गऱ्यो भने के देखिरहेको छु? 1 नम्बरमा, 5 नम्बरमा, 5 नम्बरमा पोजिसन भयो। फर्स्ट फर्स्टलाई हेर त, फर्स्ट फर्स्टलाई हेर। Now tell me यो 2 र 1मा कुन चाहिँ लोएस्ट? 1। 2 र 1मा कुन चाहिँ लोएस्ट भन? 1। सो बाँकी हेर्नै पर्दैन के, बाँकी हेर्नै पर्दैन। This numbering is right. So हामीले नम्बरिङ कहाँबाट गर्ने हो भने राइट टु लेफ्ट गर्ने हो, राइट टु लेफ्ट। एउटा इक्जाम्पल मलाई भन है, इक्जाम्पल भन है। Let's suppose XY is an organic compound and this compound contains, let's suppose this compound contains 5 substituent. र यो कम्पाउन्डलाई मैले के गरेँ? लेफ्ट टु राइट नम्बरिङ गरेँ, सब्स्टिट्युएन्टको पोजिसन आयो 1 1 1 9 10। र यही कम्पाउन्डलाई मैले के गरेँ? राइटबाट लेफ्टतिर नम्बरिङ गरेँ, 1 1 2 3 4। Now tell me which numbering is right, माथिको कि तलको? कुन चाहिँ नम्बरिङ राइट हो, माथिको कि तलको? ल सो पहिला हामी के हेरौँ, यो फर्स्ट फर्स्टलाई हेरौँ है, फर्स्ट फर्स्टलाई हेरौँ, फर्स्ट फर्स्टलाई हेरौँ। ल सेम भयो। सेकेन्ड सेकेन्डलाई हेर, यो पनि सेम भयो के, यसरी हेर्दै जाने हो होइन। अब थर्डलाई हेर, now tell me यो 1 र 2मा कुन चाहिँ लोएस्ट भन त? 1 र 2मा कुन चाहिँ लोएस्ट भन? 1। 1 र 2मा कुन चाहिँ लोएस्ट भन? 1। So this numbering is right, यो नम्बरिङ राइट हो। ल भन त यो रुलको नाम के हो? लोएस्ट लोकेन्ट रुल। के रुल भन? Lowest locant rule. पहिला फर्स्टलाई हेर्ने हो, यदि डिफ्रेन्स आएन भने सेकेन्डमा जाने हो, सेकेन्डमा डिफ्रेन्स आएन भने फोर्थमा जाने, यसरी हेर्दै जाने हो कि। र जुन पोइन्टमा डिफ्रेन्स आउँछ नि लोएस्टलाई के गर्ने हो? प्रायोरिटी दिने हो। यो रुलको नाम के हो? Lowest locant rule. एकचोटि फेरि सम्झ त, सब्स्टिट्युएन्टको लिस्ट याद गर त, सब्स्टिट्युएन्टको लिस्ट याद गर त, सब्स्टिट्युएन्टको लिस्ट याद गर। All halogens, fluorine, chlorine, bromine, iodine, alkyl ग्रुपहरू methyl, ethyl, propyl, nitro, nitroso, यो सबै के हो भन? सब्स्टिट्युएन्ट हो। They all are substituent. यो सब के हो भन? सब्स्टिट्युएन्ट हो है। सो यसको नाम के होला भने यो कम्पाउन्डको नाम के होला? 1, 5, 5। अब नम्बरिङ हामीले यहाँबाट गर्नु पर्यो। सो 1मा र 5मा दुईटा क्लोरिन छ है। सो यसको नाम के होला भन? 1, 5, 5 ट्राइक्लोरो, ट्राइक्लोरो के होला भन? हेक्जेन। ठिक छ, 1मा एउटा छ, 5मा दुईटा छ के, ट्राइक्लोरो हेक्जेन। ल यो सेकेन्ड क्वेसनमा कसैलाई केही प्रब्लम छ भने सोध्न पाइन्छ प्लिज। यो सेकेन्ड क्वेसनमा कसैलाई केही प्रब्लम छ भने सोध्न पाइन्छ प्लिज। आज खासमा ओरिएन्टेसन जस्तो हो होइन, यसमा कसैलाई केही प्रब्लम छ भने सोध्न पाइन्छ प्लिज है। बोल्न यार, बोल्दा नि बोल्दैन, लजाइरहेको छु क्या तिमीहरू यार, छैन होला। ल ल थर्ड क्वेसन सोध्छु ल, थर्ड क्वेसन ल है माइकल चौधरी सुन है, थर्ड क्वेसन ल। ल म यसको आन्सर जसलाई सोध्छु होइन उसैले बोल्ने है, अरू नबोलिदिनु प्लिज है। ल अरू चाहिँ नबोलिदिनु है, ट्राई गर। यो कम्पाउन्डको नाम के होला? सो यो कम्पाउन्डमा हामी के देखिरहेछौँ? This compound contains 2 substituent, एउटा ब्रोमिन अर्को क्लोरिन। यो कम्पाउन्डमा हामी के देखिरहेछौँ? This compound contains 2 substituent. यो कम्पाउन्डमा सब्स्टिट्युएन्ट कतिवटा छ? दुईटा। ल ट्राई गर होइन, र म नबोल नबोल नबोल, अरे नबोल्न रे भाइ, म आफै सोध्छु है। ल अनिस कुमार यादवलाई मैले अनम्युट गरेँ। अनिस भने यसको नाम के होला? अनिस कुमार यादव।
हेलो।
भन, यसको नाम के होला? भन भन।
यो कम्पाउन्ड भन।
1 chloro
1 chloro
4 bromo
4 bromo
pentane.
Pentane. किन तिमीले नम्बरिङ किन राइटबाट गरेको भाइ? राइटबाट किन नम्बरिङ गरेको? लेफ्टबाट किन नगरेको? यताबाट किन गरेको? यताबाट किन नगरेको? लेफ्टबाट किन नम्बरिङ नगरेको?
सर, क्लोरिन र ब्रोमिनबाट क्लोरिन पहिला लिनुपर्छ नि त्यो अर्डरमा।
अर्डर कहाँ मैले त्यस्तो के भनेको छु यार, अर्डरमा त्यो लिनुपर्छ भनेर? मैले के भनेको थिएँ, यदि कम्पाउन्डमा substituent 2 or more than 2 छ भने के गर्ने हो? लोएस्ट पोजिसन हेर्नु। यहाँबाट हेर, 1 2, 2 नम्बरमा सब्स्टिट्युएन्ट भयो। थाहा छ, लेफ्टबाट गयो भने 2 नम्बरमा भयो होइन, राइटबाट गयो भने के देखिरहेको छु? राइटबाट गयो भने 1 नम्बरमा भयो के, फर्स्टमा भयो। लेफ्टबाट जाँदाखेरि 2 नम्बरमा भयो, राइटबाट जाँदाखेरि 1 नम्बरमा भयो। ल विक्रमलाई म चाहिँ अनम्युट गर्दैछु। विक्रम नाम बोलिहाल्यो कम्पाउन्डको। ल विक्रम बनमाला, मैले तिमीलाई अनम्युट गरेँ है विक्रम।
1 chloro 4 bromo pentane.
यस, किन तिमीले यताबाट नम्बरिङ गरेको भन त विक्रम, फटाफट भनिहाल त।
यताबाट गर्ने बेला क्लोरिन 1मा आउँछ, त्यही भएर यताबाट ब्रोमिन 2मा आउँछ, ब्रोमिन चाहिँ 2मा आउँछ।
उताबाट गर्दाखेरि yes very good, yes very good. थाहा छ, लेफ्ट टु राइट गऱ्यो भने सब्स्टिट्युएन्ट 2 नम्बरमा आउँछ, राइट टु लेफ्ट गऱ्यो भने सब्स्टिट्युएन्ट 1 नम्बरमा आउँछ। सो हामीले नम्बरिङ यताबाट गर्नु पर्यो, राइट टु लेफ्ट। कहाँबाट भन? Right to left. अब सुन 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 सुन, 1 chloro 4 bromo pentane, 1 chloro, yes. यो आन्सर के हो थाहा छ? रङ हो। हामीले यही सानसानो गल्ती गर्छौँ के, ध्यान दिएर सुन। तिमीले विक्रम, तिमीले नम्बरिङ गरेको राइट हो के, तर नाम लेख्दाखेरि रङ लेख्यौ। थाहा छ, सब्स्टिट्युएन्टको नाम लेख्दाखेरि अल्फाबेटिकल अर्डरमा लेख्नुपर्छ के, अल्फाबेटिकल अर्डरमा लेख्नुपर्छ के। So bromo B chloro C, तिमीले नम्बरिङ गरेको राइट हो, लेख्दाखेरि रङ भयो के, लेख्दाखेरि रङ भयो के। सो पहिला हामी के गर्छौँ? 4 bromo, हो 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 हो, बुझिरहेको छु मेरो कुरो?
4 bromo 1 chloro pentane. sir.
4 bromo 1 chloro pentane, 4 bromo 1 chloro pentane.
sir. Sir.
ल, कसै कसैलाई यो धेरै इजी लाग्छ होला, मलाई थाहा छ कि यहाँ कति इजी लागिरहेको पहिला पर्ख्यो, अलि हल्ला नगर, 5-7 वटा क्लास हुनु दियो पहिला, अनि बल्ल म जज गर्नु। किन मैले भने नि, मलाई धेरैले मेसेज गराएको थियो कि सर बेसिकबाटै गराइदिनु होला, बेसिक भन्दा पनि बेसिकबाट गराइदिनु होला भनेर के। ल अब अर्को दिन्छु, ट्राई गर। यो बुझाएको छौ? यसमा कसैले डाउट्स पनि सोधिहाल, यसमा कसैले डाउट्स पनि तिमीहरू ह्यान्ड रेज गर्यो भने म कहाँ आइपुग्छ, म अनम्युट गरिदिइहाल्छु नि। छ कसैलाई केही छ र केही सोध्नुपर्ने छ? छैन है। ल, so now we are going to next question. फेरि गल्ती गर्छु तिमीहरूले, फेरि गल्ती गर्छु लिएर। तिमीहरूको आज होमवर्क के भयो थाहा छ? तिमीहरूको आजको होमवर्क के भयो भन्दाखेरि यो सब्स्टिट्युएन्ट र फङ्सनल ग्रुपको लिस्ट चाहिँ याद हुनुपर्छ है तिमीहरूलाई। कुन कुन ग्रुप सब्स्टिट्युएन्ट, कुन कुन ग्रुप फङ्सनल ग्रुप, यो चाहिँ लिस्टमा नबिगार्नु है तिमीहरू। ल यसको नाम भन त, tell me the IUPAC name of this compound. यो कम्पाउन्डको आइयुपिएसी नाम के होला? फेसबुकको मान्छेले फेसबुकमा लेखे हुन त फेसबुकमा अलिकति ढिलो आउँछ के रेस्पोन्स होइन। यसको नाम ट्राई गर। सो यो यसमा होइन, यो ब्रोमिन हो, यो पनि ब्रोमिन हो, अरे अरे यो क्लोरिन हो। ल माइकल यसको आन्सर भन ल। माइकललाई मैले अनम्युट गरेँ। माइकल
सर योमा चाहिँ
पहिला मलाई यो भन माइकल, तिमीले नम्बरिङ कहाँबाट गरेको? लेफ्ट टु राइट गरेको, राइट टु लेफ्ट गरेको? मलाई यो भन, तिमीले नम्बरिङ कताबाट गर्ने, लेफ्ट टु राइट कि राइट टु लेफ्ट, यो भन्नु पर्यो पहिला।
सर मैले सर त्यो राइट टु लेफ्ट नै गरेको सर, तपाईँले भनेको अनुसार।
किन राइट टु लेफ्ट गरेको भाइ? रोहित गुप्ताले लेखिरहेछ वान, अरे रोहित गुप्ता फेसबुकमा आन्सर लेखिरहेछ, सुन रोहित जी गुप्ताले के लेखिरहेछ, अचम्मको आन्सर लेखिरहेछ, 1 क्लोरो 2 2 डाइब्रोमो।
कि
अबे रोहित जी, रोहितले के लेखिरहेछ र 1 क्लोरो 2 2 डाइब्रोमो। आमा उसले के गरेछ, आधी नम्बरिङ यताबाट गरेछ, आधी नम्बरिङ यताबाट गरेछ। अबे बक्लोल मान्छे, 1 क्लोरो 2 2 डाइब्रोमो हुन्छ र? सुन अब ध्यान दिए सुन माइकल, के भनिरहेको थियो भन त?
त्यही तपाईँले अघि भन्नुभएको थियो नि सर, त्यो यता क्लोरिन जहाँदेखि छ त्यहाँदेखि काउन्ट गर्नुपर्छ भनेर।
हो थाहा छ मैले के भनेको थिएँ, यास्मिन शेख 1 क्लोरो 2 2 डाइब्रोमो पेन्टेन, उसले पनि त्यही लेखिरहेको रहेछ। सुन अब मैले के भनेको थिएँ भन्दाखेरि यदि कम्पाउन्डमा substituent 2 or more than 2 छ भने नम्बरिङ गर्दाखेरि त्यो साइडबाट गर्ने हो जुन साइडबाट पोजिसन के हुन्छ लोएस्ट। हेर लेफ्ट टु राइट गऱ्यो भने के भयो, लेफ्ट टु राइट गऱ्यो भने 1 2, 2 नम्बरमा हो कि सब्स्टिट्युएन्ट 2 नम्बरमा, 2 नम्बरमा, हेर 2 नम्बरमा। राइटबाट गऱ्यो भने 1 नम्बरमा, 1 नम्बरमा। थाहा छ left to right 2 number, right to left 1 number, left to right 2 number, right to left 1 number. So numbering कहाँबाट गर्ने हो? राइट टु लेफ्ट गर्ने हो। राइट टु लेफ्ट 1 2 3 4 5। यसमा पक्कै कसैलाई प्रब्लम छैन होला, यसमा कसैलाई पक्कै प्रब्लम छैन होला। सब हेर अब ध्यान सुन, यसमा पक्कै छैन होला। अब हेर त यहाँ चाहिँ एउटा क्लोरिन छ र दुईटा ब्रोमिन छ है। सो क्लोरिनको लागि हामी के लेख्छौँ? क्लोरो। ब्रोमिनको लागि के लेख्छौँ? डाइब्रोमो लेख्छौँ। मलाई भन त लेख्दाखेरि कुन चाहिँ पहिला लेख्ने हो, क्लोरो पहिला लेख्ने कि डाइब्रोमो पहिला लेख्ने?
क्लोरो पहिला लेख्ने,
लेख्दाखेरि कुन चाहिँ? हजुर लेख्दाखेरि क्लोरो, यस।
क्लोरो पहिला लेख्ने।
किन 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 क्लोरो पहिला?
त्यहाँ डाई छ नि त, डी छ नि त सर, अल्फाबेटिकल अर्डर।
त्यो माइकल, त्यो माइकल हो भाइ,
हजुर सर।
गल्ती भयो नि, त्यही सिकाउन चाहिँ क्वेसन दिएको नि। ध्यान दिएर सुन, सब्स्टिट्युएन्टको नाम लेख्दाखेरि एल्फाबेटिकल अर्डरमा लेख्नुपर्छ, ठिक छ, तर एल्फाबेटिकल अर्डरमा लेख्दाखेरि यो डाई ट्राई टेट्रालाई हामी हेर्दैनौँ के। यो डाई आउला, यो ट्राई आउला, यो टेट्रा आउला, यो एल्फाबेटलाई हामी हेर्दैनौँ।
हो।
हामी अलवेज के हेर्ने हो थाहा छ? रियल नेम हेर्ने हो, real name. Bromo B, chloro C, B र सीमा बी पहिला। यो डाई जुन आउँछ नि, यो डाई आउला, ट्राई आउला, टेट्रा, यो एल्फाबेटलाई हामी हेर्दैनौँ। We always see the real name. So डाईको हटा दो, छोड दो। ल भन, chloro C, bromo B, B र सीमा कुन चाहिँ अगाडि आउँछ भन? बी अगाडि आउँछ के हो।
ब्रोमो, ब्रोमो आउँछ।
सो डाइब्रोमो पहिला लेख्नु पर्यो। त्यसको नाम के होला? 4,4 डाइब्रोमो।
ब्रोमो।
ओहो हो ओहो ओहो, 4,4 डाइब्रोमो 1 chloro pentane.
One chloro
ल न, मजाको क्वेसन छ कि छैन?
पेन्टेन।
फास्ट भन, मजाको क्वेसन छ कि छैन र?
खतरा छ सर, खतरा छ।
ल ल भयो, अनम्युट गरिहाल भाइ। ल के यसो गरौँ, म त्यो सबैलाई अनम्युट गरिदिन्छु होइन, छोड्दा फेरि हल्ला हुन्छ कि। एकचोटि अनम्युट गरेर हेरौँ, तिमी नबोल्नु, कसैलाई बोल्न मनलाई आफै अनम्युट गरेर बोल्नु है, एकैचोटि सबैजना नबोल्नु है। ल म सबैलाई बरु अनम्युट गरिदिन्छु होइन, तिमीहरू चाहिँ नबोल्नु है। ल ल यहाँसम्म कसैलाई केही प्रब्लम छ भने भन है, यहाँसम्म कसैलाई केही प्रब्लम छ भने। ए सर म्युट नै ठिक छ भने लेखिरहेछ, ल ठिकै छ, म्युट नै गरिदिउँ न त, के छ र, मेरै हातमा छ कन्ट्रोल। ल यसमा कसैलाई प्रब्लम छ भने सोधिहाल त, म चाहिँ ऊ गरिदिन्छु। के गरिदिन्छु भन्दाखेरि, अरे यार छैन है। ल ल नेक्स्ट क्वेसन दिन्छु है। ल ल अब बिगार्छु तिमीहरू ल्याएर, अब बिगार्छु, खतरा क्वेसन सोचिरहेको छु कि एउटा। ल यसको नाम के होला भन त? यहाँ अब एकचोटि हेर है, लेफ्ट टु राइट गर्दाखेरि होइन, लेफ्ट टु राइट गर्दाखेरि यहाँ है, लेफ्ट टु राइट गर्दाखेरि के देखिरहेको छु पोजिसन भन है, 1 2 3 4 5, 2 नम्बरमा 4 नम्बरमा, सब्स्टिट्युएन्ट 2 4 है। अब के गर, राइटबाट लेफ्टतिर जाऊ त, राइटबाट लेफ्टबाट जाने 2 नम्बरमा 4 नम्बरमा पोजिसन के रहेछ बराबर भयो के, 2 नम्बरमा 4 नम्बरमा 2 नम्बरमा 4 बराबर भयो, हेर न 2 नम्बर 4 बराबर। अब हामी के हेर्छौँ थाहा छ, सब्स्टिट्युएन्टको एल्फाबेट हेर्छौँ। यदि left to right, right to left सब्स्टिट्युएन्टको position बराबर भयो भने हामी के हेर्छौँ, सब्स्टिट्युएन्टको एल्फाबेट। थाहा छ ब्रोमो स्टार्ट हुन्छ बीबाट, ब्रोमो स्टार्ट हुन्छ बीबाट, क्लोरो स्टार्ट हुन्छ सीबाट। मलाई भन, ब्रोमो स्टार्ट हुन्छ बीबाट, क्लोरो स्टार्ट हुन्छ सीबाट, यो बी र सीमा कुन चाहिँ अगाडि आउँछ भन, बी र सीमा कुन चाहिँ अगाडि आउँछ भने बी अगाडि आउँछ के। सो नम्बरिङ गर्दाखेरि त्यो साइडबाट गर्ने हो जुन साइडबाट ब्रोमिनको पोजिसन के हुन्छ लोएस्ट। सुनै सुन, नम्बरिङ गर्दाखेरि त्यो साइडबाट गर्ने हो जुन साइडबाट ब्रोमिनको पोजिसन के हुन्छ लोएस्ट, लोएस्ट। हेर न, लेफ्ट टु राइट गर्दाखेरि 2 नम्बरमा 4 नम्बरमा, राइटबाट गर्दाखेरि 2 नम्बरमा 4 नम्बरमा पोजिसन बराबर। अब हामी के हेर्छौँ, एल्फाबेट हेर्छौँ।
सो लेफ्ट टु राइट 2 नम्बरमा, 4 नम्बरमा, राइट टु लेफ्ट 2 नम्बर, 4 नम्बर। सब्स्टिट्युएन्टको पोजिसन के रहेछ? बराबर। सब्स्टिट्युएन्टको पोजिसन के रहेछ भने बराबर। अब हामी के हेर्छौँ भने अल्फाबेट। सो ब्रोमो बीबाट, क्लोरो सीबाट। सो नम्बरिङ भनेको त्यो साइडबाट गर्ने हो जुन साइडबाट ब्रोमिनको पोजिसन के हुन्छ? लोएस्ट। सर 1, 2, 3, 4, 5। यसको नाम के होला भन, फास्ट भन। 2 bromo 4 chloro, 2 bromo 4 chloro के त? पेन्टेन। बुझिरहेछौ? यसको आन्सर बुझेछौ? बोल्न रे, यसको आन्सर बुझेछौ? ल नेक्स्ट क्वेसन गर त। यो चाहिँ बिगार्छु ल हेर, अब यो क्वेसन चाहिँ बिगार्छ तिमीहरू। मैले कुशल श्रेष्ठलाई अनम्युट गरेँ ल। कुशल, कुशल यसको आन्सर भन ल, मैले तिमीलाई अनम्युट गरेँ। मैले कुशल श्रेष्ठलाई अनम्युट भन।
2 chloro 4,4 dimethyl pentane.
2 chloro 4,4 dimethyl pentane. ल मैले नारायण सुवनलाई अनम्युट गरेँ ल। नारायण सुवन सुनर।
2 chloro 4,4 dimethyl pentane.
Yes, very good. मैले आसमा शाहलाई अनम्युट गरेँ। आसमा।
हजुर सर।
आन्सर भन। हजुर सर भन्ने होइन, आन्सर भन्ने हो। फटाफट आन्सर भन।
2 chloro 4,4 dimethyl pentane.
यस, मैले अक्रिसालाई अनम्युट गरेँ। अक्रिसा। मैले अक्रिसालाई अनम्युट गरेँ।
2 chloro 4,4 dimethyl.
Yes. मैले सचिन बेलवासीलाई अनम्युट गरेँ। सचिन।
4 chloro 2,2 dimethyl pentane.
मैले चाहिँ रोबिन कार्कीलाई अनम्युट गरेँ। रोबिन कार्की, फटाफट फटाफट। रोबिन। मैले सेविकालाई अनम्युट गरेँ। सेविका।
4।
ल हेर, सबैको आन्सर रङ थियो। अघि जुन बोली एकजनाको राइट, एकजना कि कसो दुईजनाको राइट थियो, बाँकी सबैको आन्सर रङ थियो कि। म अघिदेखि एउटा कुरो चिच्याई चिच्याई बोलिरहेको छु, चिच्याई चिच्याई। यहाँ त पहिलो काम के भन, लङ्गेस्ट चेन। यो लङ्गेस्ट चेन हो, यो सब्स्टिट्युएन्ट हो, सब्स्टिट्युएन्ट हो। मैले पहिला के बनाएको थिएँ थाहा छ? यदि कम्पाउन्डमा substituent 2 or more than 2 छ भने लेफ्ट टु नारायणले किन ह्यान्ड रेज गरेँ? ल नारायण, मैले तिमीलाई ह्यान्ड रेज गरिरहेको थिएँ, मैले अनम्युट गरेँ। भन त नारायण। बाँकी सबैले
होइन सर, त्यो अघि नै गरेको छ।
ए ल ल, सो ध्यान दिएर सुन है। मैले के भन्न खोजिरहेको छु भन्दाखेरि, ध्यान दिनु, मैले के भन्न खोजिरहेको छु भन्दाखेरि यदि कम्पाउन्डमा substituent 2 or more than 2 छ भने लेफ्ट टु राइट नम्बरिङ गर, सब्स्टिट्युएन्टको पोजिसनलाई लोकेट गर, के लोकेट गर। लिएर 1 2 3 4 5 के रहेछ भन, 2मा एउटा, 4मा दुईटा, 4 4 2 4 4। यो त प्रब्लम छैन होला। 2 4 4 2 4 4 लेफ्ट टु राइट गर्दाखेरि। अब के गर, राइटबाट लेफ्टतिर नम्बरिङ गर। फेसबुकमा पनि हेरौँ। Anisa Bogati 2 chloro 4 4 di wrong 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 wrong, अबे सबको रङ छ। सुन, अब के गर थाहा छ, राइटबाट लेफ्टतिर नम्बरिङ गर के। राइटबाट तिमीले लेफ्टतिर गर्दाखेरि ध्यान दिएर सुन, राइटबाट लेफ्टतिर गर्दाखेरि के देखिरहेछौ? सब्स्टिट्युएन्ट दुईटा 2 नम्बरमा छ के, अरे 2 2 छ के। यताबाट यसरी गयो भने 2 2 4 भयो के। लेफ्ट टु राइट भनेको 2 4 4, राइट टु लेफ्ट भनेको 2 2 4 2 2 4। अब फर्स्ट फर्स्टलाई कम्पेयर गर, हो ओहो टरन टरन सेम भयो। अब हेर, ओहो ओहो 4 र 2मा कुन चाहिँ सानो, 4 र 2मा कुन चाहिँ सानो, 2 सानो। यो नम्बरिङ राइट हो नि त, यताबाट नम्बरिङ गर्नै मिलेन नि। थाहा छ लेफ्ट टु राइट किन मिलेन?
क्लोरिन सब्स्टिट्युएन्ट हो, मिथाइल पनि सब्स्टिट्युएन्ट हो। यदि कम्पाउन्डमा substituent 2 or more than 2 छ भने लेफ्ट टु राइट नम्बरिङ गर। सलिनाले लेखिरहेको छ, मिल्यो मिल्यो मिल्यो, ए मिल्छ नि, हेर न। 5 दिनपछि तिमीहरू कम्पेयर गर्नु आफ्नो लेभल के अहिले के कति पढाएको छ मलाई थाहा छैन, 5 डेजपछि कम्पेयर गर्नु। सो ल लेफ्ट टु राइट गर्न मिल्दैन के नम्बरिङ। लेफ्ट टु राइट गऱ्यो भने 2 4 4, राइट टु लेफ्ट गऱ्यो भने 2 2 4, 2 2 4ले जित्यो नि त, 2 2 4ले जित्यो नि त। इधर से करो। अब सुन, डाइमिथाइल क्लोरो लेख्दाखेरि पहिला के लेख्ने हो भने क्लोरो लेख्ने हो, सी अगाडि आउँछ नि त। 4 chloro 2 2 dimethyl, 4 chloro 2 2 dimethyl pentane. ल भन, यो क्वेसनलाई हेर, अब मलाई भन, बुझेको बुझेनौ? हो, एलएलआरले एल्फाबेटलाई डोमिनेट गर्छ। पहिला हामी सब्स्टिट्युएन्टको पोजिसन हेर्ने हो, यदि पोजिसन बराबर भयो भने बराबर, अनि बल्ल एल्फाबेट हेर्ने हो कि। ल भने यो क्वेसन मजा आयो कि आएन? यो क्वेसन मजा आयो कि आएन? उता फेसबुकको मान्छेले पनि भन्ने हो मजा आयो कि आएन भने भन्ने हो त्यहाँ। अब फेरि एउटा खतरनाक क्वेसन दिउँ, ट्राई गर्छु। Do you like to try? एकदम एकदमै खतरनाक क्वेसन। पहिला मैले गराएको थिएँ क्वेसन, धेरै नयाँ पनि छ क्या, त्यही बेला गराइदिइरहेको छु कि। एउटा चाहिँ म ट्राई गरेँ तिमीहरू। यो कम्पाउन्डको नाम भन, what is the name of this compound? Try गर। ल मैले समीक्षालाई अनम्युट गरेँ, समीक्षा यसको आन्सर भन ल। बोले। सन्देशलाई मैले अनम्युट गरेँ, सन्देश।
हेलो।
हजुर भन सन्देश, यसको यो कम्पाउन्डको नाम के होला? पहिला मलाई यो भन, नम्बरिङ कहाँबाट गर्ने हो, लेफ्ट टु राइट कि right to left?
Numbering sir राइटदेखि हुन्छ।
किन राइटदेखि?
किन भन्दाखेरि अब राइटदेखि सिरियली हेर्दाखेरि 1 1 1 अनि 3 3 मा आएको छ हाम्रो त्यो सब्स्टिट्युएन्टको नम्बर। त्यसरी
यता ब्रोमिन छ नि त भाइ, अबे भाइ यता ब्रोमिन छ नि त, बी अगाडि आउँछ नि त, ब्रोमिन छ नि त, हेर त यहाँ ब्रोमिन बी, यहाँ ब्रोमिन छ नि त।
अनि सर, अनि त्यो हामी त्यो सुरुमा त हामीले त अल्फाबेट हेर्ने होइन सर, हामीले सुरुमा त्यसको नम्बरिङ त्यो कुन कार्बनमा रहेको छ त्यो सब्स्टिट्युएन्ट त्यो चाहिँ हेर्ने हो होइन।
एक्सलेन्ट भाइ, एक्सलेन्ट, यही बुझाउनु खोजेँ मैले के, एक्सलेन्ट।
अनि
यही बुझाउनु खोजेँ, बुझेँ बुझेँ मैले बुझिसकेँ, भयो भयो भाइ नभल, बुझिसकेँ बुझिसकेँ बुझिसकेँ। हो त्यही बुझाउनु खोजेँ कि। हेर पहिलो हाम्रो काम के भनेको लङ्गेस्ट चेन यसरी सिलेक्ट गर्ने हो होइन, लङ्गेस्ट चेन थाहा छ। लेफ्ट टु राइट गऱ्यो भने, लेफ्ट टु राइट गऱ्यो भने सब्स्टिट्युएन्टको पोजिसन हेर के, पहिला पोजिसन हेऱ्यो भने हेर त, एक पेन्टेन कसले लेखिरहेको छ, को हो अरे पेन्टेन लेख्ने मान्छे भाइ? 1 2 3। थाहा छ सब्स्टिट्युएन्ट कुन कुन नम्बर छ? एक नम्बरमा, एक नम्बरमा, एक नम्बरमा, एक नम्बरमा, तिन नम्बरमा, तिन नम्बरमा, तिन नम्बरमा, यस्तो छ कि लेफ्ट टु राइट गर्दाखेरि, लेफ्ट टु राइट। अब तिमीले राइट टु लेफ्ट गऱ्यो भने के देखिरहेको छौ? राइट टु लेफ्ट गर्यो भने एक नम्बरमा तिनवटा छ के, तिनवटा छ नि त, एउटा दुईटा तिनवटा, एक एक एक, अनि तिन नम्बरमा तिन नम्बर। अब हेर त, कम्पेयर गर त, कम्पेयर गर, कम्पेयर गर, ए कम्पेयर गर, ए सेम भयो छोडिदेऊ, ए ए सेम भयो छोडिदेऊ। अब मलाई भन्नु यो 3 र 1 मा कुन चाहिँ लोएस्ट? यो चाहिँ थाहा हुनुपर्छ, 3 र 1 मा कुन चाहिँ लोएस्ट भन्ने थाहा हुनुपर्छ हामीलाई। निर्मला भट्टराईको आन्सर राइट छ है, उता 3 bromo 3 chloro 1 1 1। ए निर्मला त्यहाँ चाहिँ 1 1 1 फ्लोरो होइन, ट्राई फ्लोरो हुन्छ है। सो यो नम्बरिङ राइट भयो, हामी नम्बरिङ यताबाट गर्छौँ। सो यसको नाम के होला हेर, यसको नाम के होला? 3 ब्रोमो नाम होला, त्यसपछि नाम के होला भने 3 क्लोरो नाम होला, 3 ब्रोमो 3 क्लोरो होइन। त्यसपछि के नाम होला भन? 1, 1, 1। ओहो, मिलो मिलो लेखिरहेको छ अजयले। 1, 1, 1 ट्राइफ्लोरो, ट्राइफ्लोरो होइन। अनि पेन्टेन होइन, प्रोपेन। 3को लागि प्रोपेन हुन्छ नि त। Propane is right answer. ल, बुझाछौ यो? तिमीलाई के बुझ्नुमा के प्रब्लम भइरहेको छ र यसमा? यो यसमा के अरे, आइप्याडमा पढाउँदाखेरि? म चाहिँ यो आइप्याडमा पढाइरहेको छु कि यसमा ठिक छ नि होइन? यसमा ठिक थाहा छ यसमा किन ठिक छ थाहा छ? यसमा इन्ट्रेक्सन धेरै हुन्छ क्या, बोर्डमा इन्ट्रेक्सनै हुँदैन कि, बोर्डमा इन्ट्रेक्सन हुँदैन कि, मैले भने नि बोर्डमा इन्ट्रेक्सन हुँदैन कि। ल, यहाँ सबैको कमेन्ट टक्क टक्क हेरिरहेको छु, सोध्न मिलिरहेछ, मजा आइरहेछ। ल, एउटा कुरो, अब यो गर्नेले चाहिँ एउटा मोक्ष प्राप्तिवाला क्वेसन दिइरहेको छु। मोक्ष प्राप्ति, मोक्ष प्राप्ति हुन्छ यो क्वेसनको आन्सर मिलायो भने। ल, भोइस आउँदैन के? भोइस आउँदैन? भोइस राखेन, भोइस के के लेख्छौ यार तिमीहरू यार? भोल्युमेट्रिक एनालाइसिस त यति मजा लाग्छ नि तिमीलाई, तिमी कसरी पढाएछौ मलाई थाहा छैन। भोल्युमेट्रिक एनालाइसिस तिमीलाई कुनै फर्मुला यादै गर्नु पर्दैन कि, यति मजा आउँछ नि होइन। You love के। यहाँ मैले कतिलाई पढाएको छु होइन, दुई तिनजना छन् होइन। भोल्युमेट्रिक एनालाइसिस पढ्दाखेरि बहुत मजा लाग्छ कि, कुनै फर्मुला यादै गराउँदिनँ कि म, मोलारिटी मोलारिटी केही फर्मुला, सिधा डेफिनेसन पढ्ने, आन्सर टिक लाउने हो। ल, यो कम्पाउन्डको नाम लेख्न ट्राई गर त। यो एक दुईवटा टपिक पढाइदिन्छु, त्यसपछि भोल्युमेट्रिक, केमिकल र आयनिक यो तिनवटा म एकदम डेप्थ ल्याएर, भोल्युमेट्रिक, केमिकल, आयनिकमै मलाई एक महिना लाग्छ कि, किनभने म सबै क्वेसन क्लासमै गराउँछु, किनभने म मूर्ख, मलाई थाहा छ तिमी मूर्खहरू चाहिँ घरमा गएर प्र्याक्टिस गर्दैनौ कि, म यही क्लासमै प्र्याक्टिस गराउँछु कि सबै क्वेसन्सहरू। ल, यसको नाम लेख। सोनीलाई मैले अनम्युट गरेँ। ल, सोनीलाई मैले अनम्युट गरेँ। सोनी, यसको आन्सर भन। सोनी यादवलाई मैले अनम्युट गरेँ।
1, 2, 2 tribromo propane.
अब यहाँ क्लोरिन देखेनौ है केटी, है ए केटी, त्यो क्लोरिन देखेनौ?
ए
बन्द गरिहाल, अनम्युट गरिहाल, सरी म्युट गरिहाल। अनुसरण अर्याललाई सोध्दैछु ल, अनुसरणलाई मैले अनम्युट गरेँ ल, अनुसरण अर्याल ल। ल ठिक छ, बोल्दैन। आयुष्ना शाक्य नबोल्ने।
सर 6 bromo 2, 2 dibromo 1, 1।
भन। फेरि
होइन होइन सर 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 होइन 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 sir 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 6 bromo 6 bromo 5, 5 dibromo.
No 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 no, मलाई भन तिमीले नम्बरिङ किन यताबाट गरेको, राइट टु लेफ्ट किन गरेको नम्बरिङ?
सर अनि 1 र भन्दाखेरि यताबाट गर्दाखेरि 1 1 हुन्छ भन्दा अब क्लोरिन दुईटामा छ, लाइक 1मा दुईटा क्लोरिन छ, अनि त्यसपछि अब अनि उताबाट गर्दाखेरि चाहिँ ब्रोमिन, ए ब्रोमिन 1मा हुन्छ अर्कोमा गर्दाखेरि।
यताबाट हेर, लेफ्ट टु राइट गर्दाखेरि म सबैको पोजिसन लेखिदिरहेको छु। लेफ्ट टु राइट गर्दाखेरि 1 2 2 6 6 भयो। लेफ्ट टु राइट गर्दाखेरि 1 2 2 6 6 1 2 2 6 6। र थाहा छ राइट टुबाट लेफ्टतिर गर्दाखेरि 1 1 5 5 6 हुन्छ कि, 1 1 5 5 6। टरन टरन। अब यो 2 र 1मा कसले जित्यो भने 1ले जित्यो कि। सो तिमीले नम्बरिङ चाहिँ तिमीले नम्बरिङ राइट गरेको छौ। अब तिमीले लेख्दाखेरि कसरी 6 पहिला लेखिरहेको छौ कि, हेर 6 लेख्ने होइन नि त।
त्यसो 5, 5 डाइब्रोमो।
5 पहिला पहिला 5मा आयो। होइन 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 होइन, यो तिनटै एउटै हो नि त। ए नानी, यो तिनटै एउटै हो नि त, ब्रोमिन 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 हो नि त।
अनि
अनि यसरी कहाँ लेख्न मिल्छ? 5 5 डाइब्रोमो 6 ब्रोमो लेख्न मिल्दैन नि त। तिनटै एउटै भएपछि हामी एकैचोटि लेख्नु पऱ्यो नि त। तिनटै एउटै भएपछि एकैचोटि लेख्नु पऱ्यो नि त। 5 लेख, 5 लेख, त्यसपछि 6 लेख के, 5 5 6 तिनवटा भएपछि ट्राइब्रोमो लेख्नु पऱ्यो नि त यार, ट्राइब्रोमो।
ए ए हस्।
ल भयो, ल म्युट गरिहाल। 1 1 डाई क्लोरोहेक्सेन। ल यो क्वेसन कस्तो लाग्यो भनिहाल, यो क्वेसन कस्तो लाग्यो भनिहाल फटाफट फटाफट। प्रियाले लेखिरहेको छ मिलेछ मेरो। सही म बेसिकबाटै लिएर गइरहेको छु होइन, म बेसिकबाटै लिएर गइरहेको छु। मोक्ष प्राप्ति भयो लेखिरहेको छ, मोक्ष प्राप्ति भयो। सो मैले अहिलेको लेक्चरबाट के सिकाउन खोजिरहेको छु भन्दाखेरि यदि कम्पाउन्डमा substituent 2 or more than 2 छ भने, यदि कम्पाउन्डमा substituent 2 or more than 2 छ भने नम्बरिङ गर्दाखेरि त्यो साइडबाट गर्ने हो जुन साइडबाट सब्स्टिट्युएन्टको पोजिसन के रहेछ। यो क्वेसन नेममा गराउनु भएको थिएन सरले लेखिरहेको छ है। सब्स्टिट्युएन्टको पोजिसन के हुनु पर्यो? लोएस्ट हुनु पर्यो। यदि सब्स्टिट्युएन्टको पोजिसन बराबर भयो भने, सब्स्टिट्युएन्टको पोजिसन बराबर भयो भने बल्ल हामी के हेर्छौँ? एल्फाबेटलाई हेर्ने हो कि बल्ल हामी के हेर्छौँ? एल्फाबेटलाई। एउटा क्वेसन म सोधिरहेको छु, कोही पनि आन्सर ल कोही पनि नबोल्नु है। ल एउटा क्वेसन दिइरहेको छु म, जसलाई सोध्छु तिमीहरू आफै आन्सर पोस्ट गर, नबोल्नु है कोही पनि, please, it's my humble request, नबोल्नु है। अहिलेसम्म आन्सर पोस्ट गरेको कसैको रङ छैन है। ए पर्खी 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 पर्खी, भेटाइहालेँ भेटाइहालेँ भेटाइहालेँ। ए ए ए कता गयो त्यो बक्लोल? पर्खी पर्खी कता? म एकजनालाई अनम्युट गर्छु होइन। ल मैले अनम्युट गरेँ। सलिना, सलिना बोलो बोलो, हेलो भन। ए सलिना, अबे बोलिरहेन यार। हेलो हेलो, अब नबोल्ने रे। ल नारायण सरलाई पनि मैले अनम्युट गरेँ, ह्यान्ड रेज गरेर रहेछ उसले। सलिना, सलिना डर लाग्यो भनिरहेको, किन सर डरायो होला? आफ्नै सर किन डराउनु पर्यो यार, किन डराउनु पर्यो हेर? मैले चाहिँ यो त अब रमाइलो होस् भनेर क्लास स्टार्ट गरे हो कि, अब कसैलाई थाहा छैन नि त, अब लकडाउन भयो। ल रिया विष्टलाई मैले, रिया विष्ट अनम्युट गरेर तिमी, रिया विष्ट, मैले रिया विष्टलाई अनम्युट गरेँ, बोल।
4 chloro 1 methyl pentane.
तिमी कहाँबाट बोलिरहेको छौ रिया, कहाँबाट बोलिरहेको छौ तिमी?
विराटनगरबाट।
एकदम साउन्डहरू क्लियर छ, बुझिरहेको छौ मजाले?
अँ, बुझिरहेको छु।
ल भनौ, 4 क्लोरो
1 मिथाइल पेन्टेन।
किन तिमीले यताबाट किन गरेको भन त?
यताबाट यहाँ 1 4मा 1 हुन्छ।
उता फेसबुकमा पनि निर्मला भट्टराईले त्यही लेखिरहेको छ, 4 ब्रह्म। थाहा छ, मैले एउटा कुरो भनेको थिएँ, सलिनालाई लेखिरहेको छ, कुनै पनि कम्पाउन्डको नोमेनक्लेचर गर्दाखेरि सबसे पहिलो काम के हो? सिलेक्ट the longest chain. के select the longest chain, longest chain select गर्नु परेन पहिला। तिमीले यो जुन गर्यो, यो मिथाइल भनेको सब्स्टिट्युएन्ट होइन नि त नानी। अरे ल ल ल ल ल ल ल ल, यो त लङ्गेस्ट चेनकै पार्ट हो नि त। त्यो त सलिनाले बर्बाद नै भएछ। त्यो मिथाइल भनेको त सब्स्टिट्युएन्ट होइन नि त, लङ्गेस्ट चेनकै पार्ट हो के। थाहा छ, यो यसरी लेख्नु होइन, यसरी लेख्नु र यसरी लेख्नु एउटै कुरा हो के। त्यसको नाम के हो थाहा छ? 1 2 3 4 5 6। के नाम हो थाहा छ? 2 chlorohexane. 2 chlorohexane is the right answer. थाहा छ, एकचोटि म एउटा घटना सुनाउँछु। नेममा पढाइरहेको थिएँ म, हरेक क्लासमा सुनाउने गरेको हुन्छु। विराटनगरको त्यो कलेजको नाम भन्दिनँ म, त्यो मेरो फेभरेट कलेज हो कि, त्यो कलेजमा पढिरहेको थिएँ। ठ्याक्कै मैले यही क्वेसन दिएको थिएँ कि, अनि एउटा अगाडि स्टुडेन्ट बसिरहेको थिएँ, उसलाई के लाग्यो यो सब्सटिच्युएन्ट हो कि होइन। उसले के गर्यो, यसरी लङ्गेस्ट चेन सिलेक्ट गर्यो र उसले के गर्यो नम्बर, यो म क्लासमा पनि सुनाउने गरेको हुन्छु नेमको क्लासमा होइन, 1 2, 2 नम्बरमा 5 नम्बरमा, लेफ्ट टु राइट 2 नम्बरमा 5 नम्बरमा, र राइट टु लेफ्ट 1 नम्बरमा र 4 नम्बरमा, 1 4 गर्यो होइन। यस 2 र 1 जित्यो जित्यो यस, यसरी गर्यो कि। र तिमीले गरे जस्तै यसरी गर्यो 1 2 3 4 5, र उसले नाम के लेख्यो थाहा छ, 1 मिथाइल 4 क्लोरो पेन्टेन। अनि मैले यसरी कपी उसको खोजिदिइहालेँ, अनि मैले यो कुरो आन्सर भनेँ कि क्लासमा, ल एकजनाले बहुत इन्ट्रेस्टिङ नाम लेखिरहेको रहेछ 1 मिथाइल 4 क्लोरो पेन्टेन भनेर। सबैजना स्टुडेन्ट चाहिँ क्लासमा हाँस्न थाल्यो कि। एउटा बक्लोल थियो पछाडि बसिरहेको थियो, एक्कासी उठ्यो कि, अनि के भन्छ सर त्यो रङ हो। मैले भने किन रङ भन्नु भाइ, किन रङ सर, यो मिलेन एल्फाबेटिकल होइन छैन। उसले चाहिँ खासमा यो लेखाएको थियो कि 1 मिथाइल 4 क्लोरो पेन्टेन लेखाएको थियो कि, 1 मिथाइल 4 क्लोरो पेन्टेन लेखाएको थियो होइन। अनि उसले के भन्छ सर मिलेन। मैले किन मिलेन सर, यो 4 क्लोरो अगाडि हुन्छ, किनभने यो सी र एममा सी अगाडि आउँछ कि। थाहा छ मैले एउटा अघि फर्स्ट लेक्चर फर्स्ट पार्टमा मैले एउटा कुरो भनेको थिएँ, कुनै पनि कम्पाउन्डको नोमेनक्लेचर गर्दाखेरि पहिलो काम के थाहा छ, लङ्गेस्ट चेन सिलेक्ट गर्ने हो कि। लङ्गेस्ट चेन सिलेक्ट गरिसकेपछि बल्ल हामी के गर्छौँ, नम्बरिङ गर्छौँ कि। सो फर्स्ट वर्क के हो भन, लङ्गेस्ट चेन सिलेक्सन। कुशलले लेखिरहेको छ क्लासको याद आयो। ल आज हामी के गर्दैछौँ, अब लास्ट क्वेसन दिएर यो सेसनलाई हामी के गर्छौँ, आज धेरै पढ्नु हुँदैन, लास्ट क्वेसन दिएर आज हामी के गर्छौँ, यो क्वेसनलाई, यो सेसनलाई इन्ड गर्छौँ। अबको दुईवटा क्लास पछि होइन म टन्नै क्वेसन प्र्याक्टिसको लागि तिमीलाई घरमा प्र्याक्टिसको लागि दिनेवाला छु है। र तिमीहरू के गर, के अरे नोमेनक्लेचर, अब हामी चाहिँ के गरिरहेको छौँ, नोमेनक्लेचर पढिरहेको छौँ, नोमेनक्लेचर पढ्न स्टार्ट गरिहाल र राम्रोभन्दा राम्रो। खोइ त सस्पेन्स, अरे सस्पेन्स त मैले क्लास कहाँ छोडेको छु त भाइ, क्लास कहाँ छोडेको छु त नि, सस्पेन्स त भनिहाल्छु नि, अन्तिममा भन्ने हो नि त। ल यो ट्राई गर ल, यो लास्ट क्वेसन हो आजको लेक्चर्सको लागि, यो लास्ट क्वेसन हो। होप बोर्डभन्दा त मलाई यही ठिक होला जस्तो लाग्यो तिमीहरूलाई। ठिक छ यो हेर त, यो यसमा पढाएको ठिक छ, यही ठिक छ, यस सबले लेखिरहेको छ, एकदम ठिक छ, एकदम ठिक छ। यसमा स्लाइड्सहरू देखाउन पाइन्छ कि, यसमा स्लाइड्सहरू देखाउन पाइन्छ, बहुत रमाइलो हुन्छ कि। अनि सबसे प्लस पोइन्ट के छ, यसमा आवाजको क्वालिटी एकदम राम्रो हुन्छ कि, जुन चाहिँ बोर्डमा हुन्न कि, बोर्डमा कुनै बेला के हुन्छ कुनै बेला के हुन्छ। पहिला हाम्रो काम के थाहा छ, लङ्गेस्ट चेन सिलेक्ट गर्ने हो। सो म यही कम्पाउन्डलाई तल लेख्दैछु है, यही कम्पाउन्डलाई म तल लेख्दैछु ल। यो सो लङ्गेस्ट चेन यो होला, यसरी जाने माथि जाने, यो लङ्गेस्ट चेन त होइन। चेर 1 2 3 4 5 6, चेर 2 नम्बरमा 4 नम्बरमा। 2,4 डाइमिथाइल हेक्सेन, के नाम होला भन, 2,4 2,4 डाइमिथाइल हेक्सेन, यो करेक्ट आन्सर हो। 2,4 dimethyl hexane, yes, 2,4 dimethyl hexane. So this is all about nomenclature of substituent containing compounds. अब ध्यान दिनुहोस् है, तिमीहरूको आजको होमवर्क के भयो भन्दाखेरि के अरे सब्स्टिट्युएन्ट, ल रोहित दासलाई मैले अनम्युट गरेँ, रोहित भन, तिमीले ह्यान्ड रेज गरेको छौ, रोहित भन। अब यार रोहित बोल्न यार।
Hello sir.
भन भन।
हजुर सर, त्यो CH3 CH3 तिन ठाउँमा छैन सर, कसरी थाहा पाउने कुन चाहिँ फङ्सनल ग्रुप हो भनेर?
के
सब्स्टिट्युएन्ट कुन चाहिँ सब्स्टिट्युएन्ट हो भनेर कसरी थाहा पाउने सर?
कुन चाहिँ CH3 भन त?
यहाँ मैले थुप्रै CH3 देखेको छु।
यहाँ यो अहिले दिएको क्वेसनमा भनिरहेको छौ?
हजुर सर।
यो हेर त, यो यसरी त्यो चेनमा आउँदैन, त्यो सब्स्टिट्युएन्ट हुन्छ। यार यो चेनमा आएन नि त, अनि यो चेनमा नआएको सब्स्टिट्युएन्ट हुन्छ, यो सब्स्टिट्युएन्ट भयो, चेनमा नआउने सब्स्टिट्युएन्ट हुन्छ कि।
ए, सब्स्टिट्युएन्ट चाहिँ कहिले चेनमा आउँदैन होइन सर?
आउँदैन। चेन सब्स्टिट्युएन्ट भनेको चेनभन्दा बाहिर के। र यसरी त यहाँ गर्नु पनि मिल्दैन, यो त माथि जानु पर्यो, यो त माथि जानु पर्यो तिमी। यो हो नि त यसको लङ्गेस्ट चेन। यो लङ्गेस्ट चेन भएपछि यो सब्स्टिट्युएन्ट भयो, यो चेनमा आएन नि त, यो सब्स्टिट्युएन्ट भयो, यो पनि के भयो? सब्स्टिट्युएन्ट भयो। यो कम्पाउन्डमा सब्स्टिट्युएन्ट दुईटा छ, एउटा यो अर्को यो। So this compound contains two, एउटा यो सब्स्टिट्युएन्ट अर्को यो सब्स्टिट्युएन्ट। ल सो आजलाई ल आजलाई सब होप सबैले बुझ्यो होला। फेरि भोलि फेरि रिभाइज गरौँ, के कुन ठुलो कुरो र 10-15 मिनट बढी नै पढाउन के नै जान्छ र। ल यसमा कसैलाई केही डाउट छ भने म चाहिँ 5 मिनट चाहिँ डाउट लिन्छु। कसैलाई अहिलेसम्म पढाएको है, अहिलेसम्म पढाएकोमा कसैलाई केही डाउट छ भने गर। नेक्स्ट क्लास भनेको एकदम इम्पोर्टेन्ट हुन्छ। नेक्स्ट क्लास कसैले छोड्यो भने पस्ताउँछौ। नेक्स्ट क्लास जुन हाम्रो के अरे सुन, भोलि चाहिँ क्लास छैन है, किनभने सुन सबैजना सुन है, मन्डे क्लास हुन्छ हाम्रो, मन्डेबाट हाम्रो क्लास हुन्छ। अनि भोलि तिमीहरूलाई त्यो ग्रुप छ नि हाम्रो, के राजेश के हाम्रो ग्रुपको नाम के भन, राजेश केमिस्ट्री फेज 1 भन्ने ग्रुप छ नि, त्यो ग्रुपमा भोलि म तिमीलाई रुटिन पनि पोस्ट गरिदिन्छु है। भोलि रुटिन म पोस्ट गरिदिन्छु, 8-10 दिनको रुटिन। हामीले चाहिँ अहिले चाहिँ हप्ताको के अरे 5 डेज जति क्लास लिन्छौँ, दुईवटा डेजमा हामी क्लास लिँदैनौँ। दुईवटा डेजमा के के क्लास, कुन दिन क्लास लिँदैनौँ भन्दाखेरि के अरे त्यो दिन चाहिँ क्लास लिँदैन, सन्डे लिँदैनौँ क्लासेस होइन, किनभने रिभाइज चाहिँ एकदम इम्पोर्टेन्ट हो कि, रिभाइज एकदम सन्डे होइन। अर्को चाहिँ हामी लिँदैनौँ थर्सडे, र म स्याटरडे चाहिँ क्लास लिन्छु। र तिमीहरूको यदि अनुमति भयो भने, स्याटरडे हामी बरु डबल क्लास पनि लिन मिल्छ क्या, एउटा बिहान पनि लिन मिल्छ, अर्को राति पनि लिन मिल्छ, यदि तिमीहरूको अनुमति भयो भने। म चाहिँ के बुझ्छु भन्दाखेरि पढाउनु मात्र इम्पोर्टेन्ट होइन, घरमा रिभिजन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ कि। तिम्रो रिभाइज गरेन भने केही पढाएको काम लाग्दैन कि। रिभिजन is most important कि, रिभिजन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ क्या, बुझ्यौ नि? सो बुझिरहेको छु 5। सो त्यो तिमीहरूको पछि हामी हेरौँला। सो अहिले चाहिँ म तिमीलाई 1-2 हप्ता चाहिँ 5 डेजको क्लासेस गर्छु होइन, अनि त्यसपछि चाहिँ हामी चाहिँ बरु 6 डेज नै गरौँला, एक दिन त छुट्टी पनि चाहियो नि तिमीलाई होइन। सो भोलि तिमीहरूको रुटिन आउँछ होइन, भोलि चाहिँ तिमीहरूको रुटिन आइहाल्छ। अनि पर्सिदेखि क्लास, किन मैले एक दिन भोलि किन ग्याप गरिरहेको छु भन्दाखेरि त्यो रजिस्ट्रेसन फर्म भर्नु पऱ्यो, अनि मैले सबैलाई चाहिँ इन्ट्री दिनु पऱ्यो कि, सो त्यसमा टाइम लाग्छ कि गर्न। जुन हाम्रो मन्डे क्लास हुन्छ नि, मन्डे क्लास कोही पनि नछोड्नु, एकदम इम्पोर्टेन्ट क्लास हुने बेला चाहिँ मन्डे चाहिँ। र योसँग रिलेटेड जुन क्वेसन्सहरू छ नि, म केही अझ राम्रो राम्रो क्वेसन बनाएर त्यो ग्रुपमा पोस्ट गरिदिइहाल्छु, भोलिसम्म पोस्ट गरिदिनु, प्र्याक्टिस गर्नु नि। Questions related to substituent containing कम्पाउन्ड्सको क्वेसन्सहरू 8-10वटा म पोस्ट गरिदिन्छु, तिमीहरू चाहिँ प्र्याक्टिस गर्नु त्यसको है। त्यस्तै म सानसानो पढाउँछु, पोस्ट गरिदिन्छु, सानसानो पढाउँछु पोस्ट। त्यही भएर चाहिँ मैले तिमीलाई भनेको थिएँ नि, तिमीहरूको चाहिँ काम होइन यो, अब यो च्याप्टरको जिम्मा चाहिँ मलाई देऊ, यो मेरो जिम्मा हो कि। अब सरप्राइज भन्छु, सरप्राइज के हो भन्दाखेरि मैले तिमीहरूको चाहिँ यो जुन मैले चाहिँ यो क्लासेस जुन गराएको छु नि तिमीहरूलाई, सो मैले सब कुरो क्लियरली लेखाएको छु कि। क्लियरली के लेखाएको छु भनेदेखि 9वटा च्याप्टर पढाउँछु, 70 भन्दा प्लस, यो 70 भन्दा त धेरै माथि जान्छ मलाई थाहा छ कि, किन मलाई थाहा छ म कति डिटेल पढाइदिन्छु होइन, 70 भन्दा माथि नै जान्छ। यतिको लागि मैले चाहिँ तिमीलाई चाहिँ उ गरेको र यतिको लागि तिमीहरू आएको। तर म चाहिँ तिमीहरूको म माधव रिजाल चिन्छौ होला, जुलोजीको टिचर, यो मेरो लागि उसले तिमीलाई एउटा च्याप्टर पढाइदिन्छ, अब कुनै एउटा च्याप्टर पढाइदिन्छ, यो मेरो तर्फबाट तिमीहरूलाई एक्स्ट्रा क्लासेस, यो मेरो यो सब्सक्रिप्सन जोइन गरेको भएर म चाहिँ मिलनलाई पनि रिक्वेस्ट गर्दैछु, मिलन गैरेले एउटा च्याप्टर पढाइदिन्छ। म निराजन रेग्मीलाई पनि रिक्वेस्ट गर्दैछु, निराजनले पनि एउटा च्याप्टर तिमीलाई पढाइदिन्छ। सो यिनीहरूको क्लासेस भयो भने 2-2.5 घन्टा कन्टिन्यू हुन्छ है। सो सानो एउटा युनिट हुन्छ, उसले त्यो दिन चाहिँ त्यो युनिटै सकाइदिन्छ कि, सो तिमीलाई पढाइदिन्छ। त्यस पछाडि म चाहिँ तिमीलाई के अरे अब बायोलोजी हो यार, यो एक्स्ट्रा गराइदिइरहेको छु यार, यो सब एक्स्ट्रा गराइदिइरहेको छु मेरो तर्फबाट। मैले भनेपछि उसले मान्छ कि। म चाहिँ फिजिक्सको पनि एउटा कुनै टपिक तिमीलाई चाहिँ सानो टपिक छुस्सो एउटा हुन्छ नि सानो, फिजिक्सको पनि एउटा टपिक गराइदिन्छु, फिजिक्सको एउटा टपिक गराइदिन्छु। यो सब बोनस हो मेरो तर्फबाट। र हाम्रो जो मिलन छ नि, जेएन मिलन, खतरा पाउँछ जेएन मिलन, क्लास लिएर हेर न, यो जेएन मिलनले पनि गराइदिन्छ। सो तिमीहरूले केही टपिक्सहरू होइन, केही टपिक्सहरू यो मेरो तर्फबाट के अरे मलाई विश्वास गरेर तिमीले जोइन गरेको भएको कारणले यो चाहिँ तिमीले सो सानो सानो टपिक जस्तै निराजनले पढाएपछि एउटा सानो युनिट 2-2.5 घन्टामा सकिने टाइपको युनिट होइन, मिलनले पढाएपछि 2-2.5 घन्टामा सकिने युनिटहरू तिमीलाई म पढाउन लाउँछु है। र म फिजिक्सको हाम्रो गजेन सरलाई म रिक्वेस्ट गर्छु है, गजेन सरलाई रिक्वेस्ट गर्छु ल। सो गजेन सरलाई यति चाहिँ यो भयो, सब एक्स्ट्रा हुन्छ, मेरो क्लासेस बाहेकको यो एक्स्ट्रा कुरो हो। र बिच बिचमा हुन्छ नि हाम्रो जुन कन्टिन्यू क्लास भइराखेको हुन्छ नि, बिच बिचमा म तिमीलाई थाहा छ मलाई धेरैले ट्रिक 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 भन्छ नि, मैले जानेको केही राम्रो राम्रो ट्रिकहरू तिमीलाई सिकाइदिन्छु कि जुन चाहिँ मलाई लाग्छ यो राम्रो ट्रिक हो, तिमीलाई जान्नुपर्ने कुरा हो भने बिचबिचमा हामी चाहिँ त्यो ट्रिकहरू पनि गरौँला। एउटा कन्टिन्युस च्याप्टरको फ्लो त गइ नै राखेको हुन्छ, अनि बिचबिचमा ट्रिकहरू पनि धेरै गरौँ। यो सब एक्स्ट्रा हुन्छ तिम्रो, यो सबै मेरो तर्फबाट एक्स्ट्रा हुन्छ तिमीलाई है। ल सो म माधवसँग, मिलनसँग र निराजनसँग र यिनीहरूको टाइम म पहिला लिइहाल्छु। सुन है, म त तिमीलाई पढाइ नै हाल्छु पछि है, म तिमीलाई पछि पढाइ नै हाल्छु, यिनीहरूसँग टाइम लिइहाल्छु। यदि बिचमा टाइम मिल्यो भने मेरो क्लासकै टाइम उसको राखिदिन्छु है। सो म मिलाउँछु, म त्यसलाई पहिले इन्फर्म गर्छु, अब यसको क्लास हुनेवाला छ, उसको क्लास हुनेवाला छ है। अब मेरो क्लास त भइ नै हाल्छ, म लिनै हाल्छु है, ठिक छ। ल सो आजलाई हामी क्लासेस यतिमै एन्ड गर्छौँ होइन। कसैलाई केही डाउट छ भने ल ह्याप्पी बर्थडे लेखिरहेको छ, thank you होइन। र तिमीहरूलाई सबैजनालाई चाहिँ इमेल आउँछ है, सबैजनालाई के आउँछ भन्दाखेरि इमेल आउँछ, त्यो इमेल चाहिँ भर्नु, त्यसपछि चाहिँ कन्फर्मेसन इमेल आउँछ, अनि त्यो कन्फर्मेसन इमेलबाट तिमीहरू जोइन गर्नु है। कन्फर्मेसन इमेलबाट के गर्नु, जोइन गर्नु ल। सो आजलाई हामी यति गर्छौँ। कसैलाई कसैलाई के सोध्नु छ, लास्ट एउटा क्वेसन म लिन्छु अनि यहाँ क्लासलाई आज एन्ड गर्छु ल। लास्ट कसैलाई, सन्देश गिरी ल अनम्युट गरेँ, सन्देश भन केही छ? मैले सबैलाई अनम्युट गरिदिएँ ल, सबैलाई अनम्युट गरिदिएँ ल।
हेलो।
भन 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 सन्देश,
Hello sir.
भन भन।
कन्टिन्युस हाम्रो 9वटा क्लास त हुने भयो सर।
के अरे नौवटा च्याप्टर क्लास होइन।
हाम्रो 9वटा च्याप्टर चाहिँ हुने भयो। अनि चाहिँ लास्टमा चाहिँ 5-10 मिनट चाहिँ अरू च्याप्टरको पनि हल्का क्वेसनहरू चाहिँ।
ए तिमी नारायण हो, तिमी नारायण हो?
हजुर सर, हजुर हजुर।
ल ल, म तिमीलाई मलाई फेसबुकमा लेखाएको थियो भने यो कुरो म गराइदिन्छु, म गराइदिन्छु।
हजुर सर, हजुर।
न तिमीहरू मैले भने जब यो सकिन्छ नि तिमीहरू चाहिँ धेरै कुरो लिएर जान्छौ कि तिमीहरू, मैले भने त्यो मलाई थाहा छ के, म गराइदिन्छु।
ए सर, हजुरलाई अब
तिमीलाई एउटा होमवर्कबाट दिइदिन्छु, यसको आन्सर तिमीले गर्नु।
हुन्छ सर।
हरेक दिन म एउटा च्यालेन्जिङ क्वेसन छोडिदिन्छु होइन, हरेक दिन एउटा च्यालेन्जिङ क्वेसन छोडिदिन्छु, तिम्रो घरमा चाहिँ गर्नु, अनि नेक्स्ट टाइम डिस्कसन गरौँ ल, जुन चाहिँ आउट अफ
ल ल, हुन्छ। हुन्छ सर। हजुर।
हाम्रो इक्जाम दसैँपछि नै होला है?
the topic हुन्छ। दसैँपछि, दसैँमा हुने चान्सै छैन।
यो वर्ष त हुन्छ होला नि सर?
हुन्छ होला, ल हुन्छ होला। ल म एउटा हरेक दिन एउटा क्वेसन्सहरू छोडिदिन्छु होइन, तिमीले आन्सर भन्नु ल मलाई। ल मलाई चाहिँ यसको तिमीले स्टेबिलिटी अर्डर भन्नु है। यस्तो हरेक दिन एउटा क्वेसन छोडिदिन्छु होइन। अब यस्तो हुन्छ कि के प्रब्लम हुन्छ भने यो मैले पढाएको छैन, यहाँ धेरै नयाँ छन् कि कोही कोही त बाह्रको पनि छन् कि, उसले बुझ्दैन कि कुराहरू होइन। जब म पढाउँछु नि सबले बुझ्छन् होइन, तर त्यही पनि ल ठिकै छ, यो एक्स्ट्रा कुरो हो नि त। ल इनअर्ग्यानिक पार्ट विक छ, इनअर्ग्यानिक पढ्नलाई टेन्सन नलिऊ, म प्रेडिक्टेबल पढाएपछि तिमीलाई बहुत मजा आउँछ इनअर्ग्यानिक पार्ट। यो एउटा क्वेसन भयो र एउटा क्वेसन यो भयो के, यो फर्स्ट क्वेसन भयो र यो सेकेन्ड क्वेसन गर है। ल हरेक दिन म 4-5 मिनट यसो हल्का गराइदिन्छु। मलाई तिमीले धेरै रिक्वेस्ट गर्यो कि उसमा, मलाई यो कार्बोक्याटायनको स्टेबिलिटी अर्डर भन्नु पर्यो है। ल ल सो आजलाई हामी यति गरौँ। ल बाई बाई लिउँ त सबैसँग सबैबाट। त अघिको सरप्राइज त्यही थियो, त्यो चाहिँ मैले भनेपछि कसैले नाइ भन्दैन, किनभने मिलन गैरे भयो, माधव रिजाल भयो, निराजन रेग्मी भयो, यो तिनटै मैले पढाएको स्टुडेन्ट हो कि। सो मैले भनेपछि नाइ भन्दैन होला, मिलाएर उसले चाहिँ कुनै दिन क्लास लिइदिन्छ। ल ल सबैलाई बाई बाई। फर्म भर्नु है सबैजना, फर्म भर्नु। हाम्रो मिलन छ कि छैन? मिलन गइसक्यो। ल सबैजना फर्म भर्नु है। भन
हस् सर, thank you.
Sir यहाँ सुन्नु न,
भन भन भन।
जुन तपाईँले त्यो अघि त्यो के म एउटा लिङ्क पठाइदिन्छु भन्नुभयो नि, त्यो अहिले पठाइदिनु हो कि भोलि बिहान सर?
के अरे इमेल भनेको एकछिनमा तिमीलाई इमेल आउँछ, इमेल आउँछ, इमेल आएपछि त्यो फर्म भरिहाल न, आइहाल्छ आइहाल्छ तिमीलाई इमेल, एकछिनमा आउँछ, 15-20 मिनटमा आइहाल्छ इमेल।
हजुर हजुर, इमेल। म त।
सर डिमिन ड्युटेरियम हो सर?
हजुर दुईको डी भने डी भनेको ड्युटेरियम हो, CD3 D भनेको ड्युटेरियम हो।
ड्युटेरियम हो सर त्यो? ए हस् सर। हस् सर।
अरे निट लेभलसम्मको क्वेसन गराउँछु, किन आत्तिरहेको छौ? अहिले भर्खर त स्टार्टिङ भयो यार।
सर।
निट हजुर, भन्नुहोस्।
सर, त्यो जहिले पनि हामीले मेलबाट नै उयो गर्ने हो, लिङ्क खोल्ने हो?
अँ, मेलबाट गर्ने हो।
ए, हुन्छ हुन्छ।
मेलबाट गर्ने हो।
सर, यो सेसन के अर्को भोलि अर्को सेसन नहुँदासम्म लाइभमा हुन्छ होइन फेसबुकमा?
फेसबुकमा हुन्छ। अनि सुन, अर्को कुरो सुन है, मैले चाहिँ सेकेन्ड ब्याच पनि स्टार्ट गर्दैछु, सेप्टेम्बर 12बाट स्टार्ट गर्दैछु कि खासमा होइन, सेप्टेम्बर 12बाट स्टार्ट गर्दैछु कि।
हजुर।
त्यहाँ पनि त्यही हो।
त्यो सेकेन्ड ब्याच भनेको
सेकेन्ड ब्याच भनेको अझ यसमा अटाएन नि त स्टुडेन्टहरू, मसँग जम्मा 100भन्दा बढी लिन नमिल्ने भयो के जुमको उसमा।
मतलब त्यो हामीले
अनि त्योभन्दा बढी म राख्दा नि राख्दिनँ के, त्योभन्दा बढी राख्दैन किनभने डिस्कसन कम हुन्छ के। अनि हाम्रो टाइम चाहिँ चेन्ज हुन्न, तिम्रो टाइम चेन्ज, उनीहरूको म अर्को टाइम लिइरहेको छु। जुन नयाँ ब्याच छ नि उनीहरूको टाइम म दिउँसो 4 बजीतिर दिइरहेको छु कि, तिम्रो टाइम यो फिक्स हो।
सर, मैले सोध्न खोजेको कुरा चाहिँ जस्तो अब यो के अरे सेकेन्ड फेजको विद्यार्थीहरूलाई चाहिँ तपाईँले पढाउने कुरा चाहिँ के हो? मतलब यही कुरा रिभाइज गर्ने हो कि फेरि अरू पढाउने?
यही होइन, यही टपिक हुन्छ सेकेन्ड फेजमा, मतलब सेकेन्ड फेज होइन, सेकेन्ड ग्रुप हो त्यो।
ए
यस्तो भयो कि खासमा मैले भनेको यो यसमा चाहिँ रिक्वेस्ट धेरैको आयो कि 15-20 जना पेमेन्टै गरिसके नयाँबाट, नयाँ ग्रुपको लागि।
ए सेकेन्ड ग्रुप।
अनि उसले अब नाइ भन्नै मिलेन क्या, सर हामी पनि पढ्ने भन्न थालेँ, ल ठिक छ म तिम्रो ग्रुप स्टार्ट गरिदिन्छु, न त म यसमै क्लोज गर्न खोजेको थिएँ कि।
हजुर हजुर।
अनि त्यसपछि सेकेन्ड फेज हाम्रो स्टार्ट हुन्छ, यो सकेपछि म सेकेन्ड फेज स्टार्ट गर्छु कि त्यो हाइड्रोकार्बनदेखि लास्टसम्मको इलेक्ट्रोकेमिस्ट्री, थर्मोडाइनामिक्स, केमिकल काइनेटिक्सहरूको। र सुन अर्को कुरो सुन, बिच बिचमा जुन छ नि, बिच बिचमा यदि कुनै दिन मलाई मुड चल्यो भने ल आज केमिकल काइनेटिक्स खतरा क्वेसन गराइदिन्छु, म तिमीलाई पहिले भनिदिन्छु कि तिमीलाई आज हामी के गर्नेवाला छौँ, केमिकल काइनेटिक्सको खतरा एउटा सेसन लिनेवाला, 1.5-2 घन्टाको सेसन लिनेवाला छौँ। त्यो भनेको फेरि एक्स्ट्रा हुन्छ मेरो तर्फबाट, त्यो चाहिँ भयो भने त्यो के बुझ्नु, त्यो एक्स्ट्रा हो मेरो तर्फबाट, बुझिरहेको छौ नि?
सर, अनि यो इन्ट्रान्सको नोटिस पनि हाम्रो दसैँपछि नै हुने हो?
के त्यो दसैँभन्दा अगाडि के भने सबै सर्छ एक्सेप्ट दसैँ र तिहार।
Second
भन्नाले हाम्रो लगभग छठपछि सर कति टाइम होला हामीसित?
3 महिना टाइम पाउँछ तिमीले, 2 महिना 3 महिना टाइम पाउँछ।
sir, second
छठपछि sir?
भन्नाले दसैँ अगाडि 12को एक्जाम हुनेवाला छैन?
हुँदैन हुँदैन हुँदैन, त्यो 0% चान्स हो। दसैँ अगाडि 0
तर 12को एक्जाम चाहिँ कन्फर्म नै हुन्छ सर?
नगराउनु नि सक्छ।
भन्नाले हामीसित एप्रोक्स कति टाइम होला सर अहिले?
हामीसँग 4 महिना 4-5 महिना टाइम छ।
4-5। अनि सर हजुर,
तिमीहरूको इमेल आइसक्यो होला, तिमीहरूको इमेल आइसक्यो होला।
अनि सर हजुरले अरू कुनै पनि कोर्स यसपछि लर्न गर्नुहुन्छ अर्ग्यानिक लागि अर्को पुरा?
गर्दिनँ, होइन यस्तो गर्छु कि मैले चाहिँ कोर्स लन्च गर्ने भनेको यो कोर्स भयो। हेर म चाहिँ कस्तो छ भन्दाखेरि, मेरो चाहिँ बानी कस्तो छ भन्दाखेरि म चाहिँ तिमीलाई पढाउनलाई म धेरै क्वेसन्सहरू चाहिँ हेर्छु क्या, आफै बेस्ट क्वेसन प्र्याक्टिस गराउँछु कि, ताकि तिम्रो चाहिँ बेस्ट चाहिँ मेटेरियल मैले भने नि यो टपिक सकेपछि तिमीहरू चाहिँ कम्पेयर गर न, अनएकाडेमी हेर, जहाँ जुन जुन एकाडेमी हेर्न मलाई हेर होइन, तिमीले चाहिँ राम्रै फिल गर्छु क्या लेक्चर्स।
हजुर सर। हजुर सर। ए ठिक छ सर, thank you sir.
ल अनि त्यसपछि म लन्च गर्छु, यो सकिहाल्यो भने अब हेर त्यो तिमीहरू पनि डिपेन्ड गर्छ कति फास्ट बुझिरहेको छु है। अब तिमीहरूले चाहिँ अब मलाई अब धेरै टाइम लाग्यो भने बुझाउनु भने चाहिँ ढिलो हुन्छ, यदि चाँडै भइहाल्यो भने म फेज 2 भनेको चाँडै लन्च गरिदिन्छु कि। फेज 2मा हाइड्रोकार्बनदेखि लिएर पछिसम्म हुन्छ, त्यसपछि इलेक्ट्रोकेमिस्ट्री, केमिकल डाइनामिक के अरे भन्नु।
ए
सर अनि जस्तो मैले सोध्न खोजेको यो फेज 2 भयो भने त्यसको लागि फेरि बेग्लै सब्सक्रिप्सन लिनुपर्छ?
बाँकी सुन म सबैलाई भन्छु, बाँकी स्टुडेन्ट। हजुर हजुर,
अनि फेज 2 भयो भने त्यसको लागि बेग्लै फेरि सब्सक्रिप्सन लिनु पऱ्यो कि यसैले काम चल्छ भन्न खोजेको?
त्यसको लागि बेग्लै हुन्छ। यो त अलिक तिमीलाई क्लियरली लेखाएको थिएँ मैले यार, त्यहाँ 9 टपिक्स हो, 70+ आवर्स हो, मैले क्लियर लेखाएन र मैले। अरे तिमीहरू हेर्नु नि पछि, मिहिनेत हेर्नु नि, तिमीले पछि रियलाइज गरिहाल्छौ कि।
ठट्टा ठट्टा गरेको सर।
जति लाए पढ्ने हो कि सर हजुर क्लास?
हजुर।
पैसा जति लाए पनि पढ्ने हो कि सर हजुर क्लास?
अनि सुन एउटा कुरा, यही ठिक छ नि तिमीलाई, त्यो व्हाइट बोर्ड भन्दा त्यो लेखेर पढाउनु यही ठिक छ कि, यहाँ इन्ट्रेक्सन धेरै हुन्छ कि, यही ठिक
यही ठिक छ सर।
ठिक छ सर, ठिक छ।
छ कि।
ठिक छ सर, ठिक छ अहिले।
ल ल सबैलाई ल आज यति गरौँ, ल बाई
ल अब आज यति गरौँ न।
सर
बाई। भन।
अनि त्यो इनअर्ग्यानिकको के अरे यो मेटालर्जी अनि यो पिरियडिक टेबल अनि पी ब्लक एलिमेन्ट त्यो हो।
सेकेन्ड सिफ्टमा, सेकेन्ड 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 सेकेन्डमा सेकेन्डमा
तर ल मैले भन्न खोजेको यो सबै त्यो बुकै सबै पढ्न कतिको इम्पोर्टेन्ट, कतिको जरुरी छ भनेर इनअर्ग्यानिक अलिक गाह्रो लाग्छ कि होइन। अब जुन मेन मेन टपिक
तिमीलाई म गराउँछु न, तिमी त्यसो म सबै गराउँछु कि।
इनअर्ग्यानिक सर हाम्रो नेमको मोडलले चाहिँ पुरा कभर गरेको छ।
पहिला यसो क्या मलाई ए नेमो मोडल चाहिँ मोर देन सक्छ, मलाई डेभिएट नगरौ क्या। मलाई चाहिँ अहिले मलाई जुन टपिक जुन म 9वटा टपिकमा छु त्यसमा चाहिँ मलाई कन्सन्ट्रेट हुन दियो।
अनि त्यसपछि म बाँकी गराइहाल्छु नि तिमीलाई है। ल, आजलाई यति गरौँ, सबैलाई बाई बाई है। हामी चाहिँ यस्तो गरौँ कि 1 घन्टा 10 मिनट 15 मिनट पढ्छौँ अनि हरेक दिन, अनि धेरै 1.5 घन्टा जति क्लास हुन्छ डेली हाम्रो।
Okay, sir, good night.
अनि त्यसपछि 10-15 मिनटमा डाउट लिन्छु, अनि त्यसपछि क्लास एन्ड गरौँला है। सधैँको प्याटर्न यही हुन्छ है।
हुन्छ सर।
ल भन भन भन।
Sir.
ल, thank you सबैलाई, thank you. ल, बाई बाई। र यसपछि मङ्गलबारको क्लास छैन, सोमबारको क्लास कोही पनि नछोड्नु, बहुत इम्पोर्टेन्ट हुनेवाला छ है।
Okay sir.
By.
Sir, okay.
By by.
Sir, अनि भोलि क्लास नआउने अरे?
भोलि क्लास हुँदैन। भोलि आज रजिस्ट्रेसन गरेर सबै मेल आएको होला। अनि भोलि क्लास हुँदैन, हाम्रो क्लास चाहिँ सोमबार हुन्छ। रुटिनमा पठाइदिइहाल्छु नि, उसमा आइहाल्छ रुटिन पनि, तिमीलाई इमेलमै पठाइदिन्छौँ हामी।
हुन्छ हुन्छ।
ल ल, बाई।
ल, बाई।
Bye sir.